एउटा पेसेन्ट के छ भने तपाईँको चाहिँ अल्कोहोलिक पेसेन्ट छ, जसको के छ लिभर फङ्सन टेस्ट गरेर हेऱ्यौँ हामीले, उसको के छ भन्दाखेरि चाहिँ एएसटी चाहिँ एएलटी भन्दा एकदमै धेरै छ है। त्यो रेसियो एकदमै धेरै भइसक्यो। हामी के छ सस्पेक्सन के छ त, पक्कै पनि यो पेसेन्ट के छ त अल्कोहोलिक हुनपर्छ भन्ने लागिरहेछ। तर पेसेन्टले के भन्छ भन्दा चाहिँ मैले के छ त रक्सी खाँदैन भनिरहेछ। अनि कन्भिन्स गर्नुभयो तपाईँले है, त्यो खालको तपाईँको चाहिँ यो चाहिँ तपाईँको लागि हो, एक्जामिनेसन यो गरिएको छ, यस्तो यसको तपाईँको चाहिँ कम्प्लिकेसन यस्तो हुनसक्छ भन्ने ढङ्गले कुरा गर्नु। अनि के छ त उसले कहिलेकाहीँ खान्छु भन्ने ढङ्गले चाहिँ के छ त उसले अब भन्न लाग्यो है, कहिलेकाहीँ खान्छु, अलिअलि खान्छु भन्ने खालको कुरा गर्यो, ठिक छ। अब कोही कोही पेसेन्ट के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ रक्सी चाहिँ खान्नमा बाबु, अलिकति निगार चाहिँ खान्छु, अलिकति तम्बा चाहिँ खान्छु, रक्सी त खाँदिनँ भन्ने खालको पनि हुन्छ होइन। अब त्यस्तो लागि के छ त हामी चाहिँ एउटा केज टेस्ट भनेर चाहिँ हामीले गर्छौँ। यो केज क्वेसनियर चाहिँ के को लागि गर्छौँ, के को स्क्रिनिङको लागि गर्छौँ भनेर एमसिक्यू तपाईँले त्यसरी सोधिन्छ है। र पहिलो कुरा त सबैले तपाईँको बुझ्न पर्यो, यो केज क्वेसनियर भनेको तपाईँको चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ अल्कोहल डिपेन्डेन्स कतिको छ भन्नको लागि हामीले के गर्छौँ भने त स्क्रिनिङ गर्छौँ कि चाहिँ केज क्वेसनियर साथीहरू है। के भन्नु त यो भनेको चाहिँ चट्ट एउटा यस्तो खालको तपाईँको चाहिँ एउटा बनाइदिउँ है, यस्तो खालको के छ त तपाईँको चाहिँ है। ल अब चट्ट के छ त यो चाहिँ घ्याम्पै तपाईँको चाहिँ हान्ने मान्छे भयो है। अब केज क्वेसनियर के भन्नु त?
Cage questionnaire sir.
Cage questionnaire.
ल केज क्वेसनियर भनेको चाहिँ पहिलो कुरा तपाईँले यहाँ एक लाइन के सोधिन्छ भन्दा चाहिँ यो चाहिँ के को लागि स्क्रिनिङ गरिन्छ, आँखाको जाँच भन्छ है। अब तपाईँको चाहिँ के छ भन्नु त अब यो पेनको लागि गर्ने भन्दा अथवा विभिन्न तपाईँको के छ त लेभल अफ कन्सियसनेस भन्ला। लेभल अफ कन्सियसनेस केबाट चेक गर्नुहुन्छ तपाईँले भन्नु त? जिसिएस हो नि। हो त्यस्तै के छ भन्नु त यो केज क्वेसनियर भनेको चाहिँ स्क्रिनिङ के को लागि गर्छ त?
Alcohol.
Screening test for alcohol भन्दा नि के भन्नु, अल्कोहल के भन्नु पर्यो भन्नु त? अल्कोहल डिपेन्डेन्स भन्नु है।
डिपेन्डेन्स।
ल त्यसो भएदेखि यति एउटा जानिसके पछाडि केज भन्ने जुन चाहिँ केजको फुल फर्म पनि जान्नु पर्यो, CAGE। के भन्नु त? CAGE। ल सी भनेको के त? सी भनेको Cut down, cut down.
Cut down sir.
A भनेको के छ भन्नु त? ए भनेको
Annoyed sir.
Annoyed भयो। जी भनेको के छ त?
Guilty.
Guilty sir.
Guilty. E भनेको के त?
Eye opener.
Eye open.
Opener. अनि प्रत्येकमा यास आयो भने के हुन्छ भन्नु त? यास आयो भने के छ त?
अल्कोहल
प्रत्येकमा यास एउटामा आयो भने त एक पोइन्ट दिनु पर्यो नि त।
Yes sir.
हजुर।
एक पोइन्ट दिने। अब इफ के छ भने त दुईटा अथवा दुईटा भन्दा बढी छ भने के भन्नु त?
Alcohol dependent.
त्यसलाई हामीले के भन्नु त?
लाज नै आउँछ पढेपछि त तोरा पढाउने।
अह अह अह।
म्युट गर्दा गर्दै म त थाक्छु त।
कति कहै छियै? खाना पिना भऽ गेलो त अहाँके? ल है साथीहरू, अलिकति माइक विचार गरौँ। ल हेर्नुहोस् त, यास भन्छ भने के दिने भने त? 1 पोइन्ट। दुई अथवा दुईभन्दा बढी छ भने के भने अल्कोहल डिपेन्डेन्स लाइकली हुन सक्छ है। डिपेन्डेन्स के छ भने त? लाइकली भयो भने अब तिन अथवा तपाईँ के छ भने त तिन अथवा तपाईँको चाहिँ चार छ भने के छ स्ट्रङ सस्पिक्सन हुन्छ है यो चाहिँ, ठिक छ। के भन्नु त यो चाहिँ?
स्ट्रङ।
स्ट्रङ सस्पिक्सन है, ठिक छ। ल ओके, जस्तै अब म तपाईँलाई अलिकति बुझाउन चाहन्छु हेर्नु है। एउटा पेसेन्ट आयो, त्यसमा उसलाई हामीले कसरी सोधिरहेछौँ त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ कहिले काहीँ चाहिँ के हुन्छ त भन्नु त, मैले यत्रो तपाईँको चाहिँ रक्सी खाइसकेँ, अब चाहिँ छोड्न पर्छ भन्ने लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो भने चाहिँ के छ त कट डाउनले भनेको के छ त भने तपाईँको चाहिँ छोड्ने कि नछोड्ने त, अथवा चाहिँ छोड्न मन लाग्छ कि लाग्दैन भन्ने कुरा सोध्नुभयो है। अब तपाईँको चाहिँ खाएको पनि यत्रो वर्ष भइसक्यो, घर परिवार पनि झगडै झगडा भयो, कति ऋण लाग्यो, अब छोड्न मन छ भन्ने खालको कुरा गरिरहेको छ भने के भन्छ, कति पोइन्ट पायो उसले? एक पायो। अब एनोइड भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै उसले के छ भने त दिनभरि रक्सी खाएर आयो, बुढीले के गर्छ त बेलुका, तिमी जहिले रक्सी खान्छौ है, मलाई कुट्छौ, पैसा पनि सक्यो, सबै कुरा काम पनि छैन भन्दाखेरि चाहिँ अब ऊ के हुन्छ भन्नु त? हो हो भनेर बस्छ कि रिसाउँछ अब ऊ? भन्नु त हो तिमीले ठिकै भन्यो भन्छ कि अब ऊ रिसाउँछ भन्नु न?
रिसाउँछ।
अब उसले के भन्छ भन्दाखेरि चाहिँ रिसाउँछ।
रिसाउने हो।
अब उसले के भन्छ, खाएँ त खाएँ, मेरै बाउको खाएँ, तेरो बाउको के खाएँ भन्छ। अब उसले बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि रक्सी नखा भन्दा उसलाई के छ भन्नु त, रक्सी नखा अथवा तपाईँको के छ त, अब चाहिँ तपाईँले छोड्न पर्छ भन्ने खालको कुरा गऱ्यो भने चाहिँ, अथवा चाहिँ त्यो उसको आफूले खाएको रक्सीप्रति कसैले यदि क्रिटिसाइज गर्छ भने उसलाई के हुन्छ, रिस उठ्छ है। त्यसो एनोइड, यदि त्यस्तो हो नि, मैले आफ्नै बाउको त खाएँ, त्यसको बाउको खाएँ, मेरो के जान्छ त भन्ने खालको उसले कुरा गर्छ भने के छ त, एक पोइन्ट है। ठ्याक्कै यस्तै खालको प्रेजेन्टेसन हुन्छ। किन उसलाई को प्रति प्यारो छ, उसको बुढी प्यारो छ कि रक्सी प्यारो छ साथीहरू भन्नु त? बुढीभन्दा उसको रक्सी प्यारो भइसक्यो है। ल अब अर्को छ जी भनेको चाहिँ गिल्टी। गिल्टी भनेको के त भन्दाखेरि चाहिँ बेलुका त साथीभाइसँग बबालै के छ भन्नु त पार्टी भयो, खायो, अब बिहान उठे पछाडि के हुन्छ, टाउको झन् त्यसलाई ह्याङओभर इफेक्ट भन्छ क्या, बुझ्नु? किनभने तपाईँको यो चाहिँ अल्कोहल मेटाबोलिजम भइसके पछाडि चाहिँ यस्तो बाई प्रोडक्ट बनिन्छ जसले गर्दा के हुन्छ त, एकदमै टाउको भारी हुने, दुख्ने होइन, त्यस्तो भइदियो। अब ह्याङओभर इफेक्ट भन्छ, त्यो भइसकेपछि के हुन्छ त भन्दा चाहिँ अब किन खाइएछ भन्ने खालको एउटा गिल्ट फिल हुन्छ क्या है। भने पछाडि तपाईँले चाहिँ सोध्नुहुन्छ, तपाईँलाई कहिलेकाहीँ चाहिँ यो रक्सी खाइसके पछाडि चाहिँ के हुन्छ भने त, नखाएको भए पनि हुन्थ्यो भन्ने बेला फिल हुन्छ? यस हुन्छ भन्ने कुरा चाहिँ एक पोइन्ट पायो। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई के भने त, बेलुका खायो, बिहान उठ्दा के भयो त, टाउको दुख्यो। अब त्यो टाउको दुखेको हटाउनु उसले के खान्छ भन्नु त? बेलुका रक्सी बबाले खाइदियो है, बिहान उठ्दा के हुन्छ त, टाउको दुख्छ, झन् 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 हुन्छ, अलिकति के छ त, उसको आँखा मजाले खुलिसकेको हुँदैन साथीहरू। अब त्यसको लागि अब उसले के गर्छ ल भन्नुहोस्?
फेरि एक गिलास खान्छ सर।
फेरि एक प्याक थप्छ बास। अब के गर्छ उसले, फेरि एक प्याक थप्छ भने चाहिँ के छ त, आँखा खुलेको थिएन अघिसम्म, अब आँखा खोल्न पनि उसले के छ भन्नु त, I opener के भने पछाडि चाहिँ एकदम के छ त, ह्याङओभर हटाउनको लागि अथवा चाहिँ एकदम तपाईँको छ त एक्टिभ अलर्ट हुनको लागि चाहिँ अझ एक प्याक थप्नुपर्छ भने के छ त, अब त्यो चाहिँ बबाले जडिया भइसक्यो भने भयो के है। सुन्नुभएको होला नि तपाईँको चाहिँ दिउँसो खान्छ कुनै पार्टीमा अथवा मोस्ट कमनली खाने के छ मान्छेले भन्दा चाहिँ बेलुकातिर यसो चट्ट खाने हो क्या नि त, त्यस्तो छ। तर बिहान उठ्ने बित्तिकै जुरुक्कै खान्छ भने त्यो त अब के छ भन्नु त, बबाले के छ भन्नु त, एकदम तपाईँको चाहिँ एक्सपिरियन्स मान्छे भयो नि त। त्यसमा के छ त, यो बाट पनि तपाईँको एक पायो भने के छ त, 4मा 4 पाउँछ भने के हुन्छ भन्नु त, अब के छ त, उहाँलाई के छ त भन्नु त, रक्सी तपाईँको एकदमै प्यारो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। ठिक छ। भनेपछि केज क्वेसनर भन्ने चाहिँ अब तपाईँले बिर्सनुहुन्न साथीहरू। केज क्वेसनर भनेको चाहिँ केसँग सम्बन्धित छ भन्नु, सबैले भन्नुहोस्, केसँग सम्बन्धित छ?
अल्कोहल डिपेन्डेन्टसम्मबाट।
अब हेर्नु, नामले के भन्छ भन्नु त, अल भनेको सबै, को भनेको छ भने तपाईँको स्पेसिफिक कसको कुरा गरिरहेको छ भन्नु त, भन्ने शब्दको अर्थ के, अल्कोहल अरे भन्छ नि, सबै कुराको समाधान गर्ने भएर नाम के दिएको भन्नु न, अल्कोहल भएको अरे के, बुझ्नुभयो त? त्यो हो भन्ने कुरा चाहिँ कसले भन्छ त भन्दाखेरि चाहिँ यो 4मा 4 पाएको मान्छेले के भन्छ त, किन खानु भन्दाखेरि चाहिँ यो चाहिँ सबै कुराको मेरो सोल्युसन हो। उसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले किन रक्सी खानुभएको भन्दाखेरि मलाई खान मन लाग्छ त्यही भएर खाएको होइन, मलाई टेन्सनै टेन्सन छ, के गर्नु अब यो टेन्सन मेटाउनको लागि खानु पर्यो भन्ने खालको के हुन्छ त, त्यो रिजन चाहिँ त्यस्तो त्यस्तो हामीले सुन्ने गर्छौँ साथीहरू। ठिक छ, ल ओके। त्यसो हुँदाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो केज क्वेसनहरू चाहिँ एउटा तपाईँले चाहिँ क्वेसन देखाएको छ मैले, यस्तो खालको तपाईँले सोधिदिन सक्छ, यसमा हजुरले अलिकति विचार गर्नु होला। अब सानो एउटा टपिक छ, हाइपोथाइरोइडिजम भन्छ, अर्को हाइपर थाइरोइडिजम भन्छ। यो कुरा त मैले तपाईँलाई के छ त एकदम तपाईँको चाहिँ अगाडि पनि थोरै भनिसकेको कुरा छ, एकदम सजिलो छ हेर्नु है। हाइपो र हाइपर पहिलो कुरा तपाईँले बुझ्नुपर्छ है। हेर्नु त, हाइपोथाइरोइडिजम भन्छ। अब भनेपछि के छ, हाइपो भनेको के त भन्नु न, हाइपो भनेको के छ त कम, थाइरोइडिजम भनेको के छ हाम्रो चाहिँ T3 T4 के भयो साथीहरू भन्नु त?
कम भयो।
T3 T4 कम भयो।
T3 T4 यसमा के हुन्छ त भन्नु त, यसमा हाइपो भनेको छ कम भयो, यसमा हाइपर भनेको छ बढी भयो। ल यसको नोट आउँछ है बिचमा हजुरहरूको के छ त भन्दाखेरि चाहिँ अब कुनै कारणले गर्दा छुट्नु भएको छ भने चाहिँ अन्तिममा आउँछ। ल हेर्नुहोस् है, ल अब हेर्नुहोस् हाइपो र हाइपर थाइरोइडिजममा सुरुमै म तपाईँलाई एउटा सानो जानकारी गराउन चाहन्छु। बिएमआर, ल बिएमआर को फुल फर्म भनिदिनुहोस् त। बिएमआर भनेको के छ तपाईँको भन्नु त, यो भनेको चाहिँ हाम्रो विशेष गरी मेटाबोलिजमको कुरा यसले गर्छ है त। त्यो भनेको चाहिँ तपाईँको शरीरलाई नर्मल चाहिने एकदम बेसिक फङ्सन गर्नको लागि कति शरीरको तपाईँको चाहिँ क्यालोरी डिमान्ड हुन्छ त भन्ने कुरा बिएमआरले भन्छ है। भने पछाडि चाहिँ नर्मल्ली तपाईँको चाहिँ बेसिक फङ्सन जुन छ शरीरको त्यो चलाउनको लागि त्यो क्यालोरी जति चाहिनुपर्ने हो के छ भन्नु त, त्योभन्दा तपाईँको चाहिँ बबालै निड बढी भइदियो, त्यो चाहिँ के भयो त हाइपर थाइरोइडिजम भन्छ नि, बिएमआर बढ्यो हाइपरमा। अब हाइपोमा के छ भने त बेसल मेटाबोलिक रेट, त्यो चाहिँ के हुन्छ त कम हुन्छ। भनेपछि जहिले पनि तपाईँको हेर्नु त हाइपोथाइरोइडिजममा बिएमआर के हुन्छ भन्नु त? कम हुन्छ है त। बेसल मेटाबोलिक रेट भनेर भन्छौँ हामीले। अब बिएमआर के हुन्छ यसमा? राइज हुन्छ। यसमा तपाईँको कुनै पनि दुविधा छैन, झुकिन भएन। अब हेर्नु है, यसरी बुझ्नुहोस्, एउटा तपाईँ के छ भन्नु त? इन्जिन छ। के छ त भन्नु त? इन्जिन छ। अब इन्जिनलाई के हुन्छ भन्दाखेरि चाहिँ एकदमै तपाईँ के छ त? फास्ट चलिरहेको छ इन्जिन। इन्जिन एकदमै फास्ट चलिरहेको छ भनेपछि त्यसमा हिट प्रोडक्सन एकदमै तपाईँको धेरै हुन्छ कि हुँदैन भन्नु त?
हुन्छ।
भन्नु त?
हुन्छ सर।
हिट एकदमै के हुन्छ त? प्रोडक्सन हुन्छ है। अब यदि इन्जिन बिस्तारै चलाएछ, एकदम सुस्त मन्द गतिमा चलाएछ भने के त्यसमा पुरा हिट जेनेरेसन हुन्छ त? हुँदैन। हो किन भन्नु न? हुँदैन। अर्को कुरा, इन्जिन एकदमै फास्ट चलेको छ भने यसमा के हुन्छ? डिजेल, पेट्रोल अथवा के लाग्छ, त्यो कुरा के हुन्छ भने त? बढी लाग्छ कि कम लाग्छ? फास्ट चलेको छ भने त्यो निड पनि के हुन्छ भने त? बढी लाग्ने भयो नि त। इन्जिन चलाउनको लागि त पेट्रोल चाहियो भने पछाडि इन्जिन फास्ट चलिरहेछ भने पछाडि त्यही ढङ्गको के चाहियो भने त? पेट्रोल पनि चाहियो। अब इन्जिन बिस्तारी छ भने के होला भन्नु त? के हुन्छ? जुन तपाईँको चाहिँ चाहिने त्यसको के छ त? सोर्स अफ इनर्जी छ, त्यो चाहिँ के हुन्छ त? कम हुने भयो। त्यही फन्डा हो यहाँ पनि है। अब हेर्नुहोस्, भनेपछि हाम्रो थाइरोइड ग्ल्यान्ड भनेको तपाईँको मेटाबोलिजम, शरीरमा भएको सबै केमिकल रियाक्सनहरू, त्यसलाई मेटाबोलिजम भनेर भन्छौँ। त्यो चाहिँ के छ त भन्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम हुनु भनेको के छ त? त्यो मेटाबोलिक एक्सन जुन छ त्यो चाहिँ के छ त? स्लो डाउन भयो। अब मेटाबोलिक रेट जुन छ त्यो एकदमै ऱ्यापिड भइदिन्छ हाइपर थाइरोइडिजममा। जस्तै उदाहरणको लागि हेर्नु है त, हाइपोथाइरोइडिजमवाला मान्छे के हुन्छ? उसको आन्द्रा के होला भन्नु त? बिस्तारै चल्छ, एकदम फास्ट चल्छ हाइपोवालाको भन्नु त? इन्टेस्टाइनल मोटिलिटी के होला उसको भन्नु न? एकदमै मन्द गतिमा हुन्छ कि। त्यही भएर अब भन्नु त उसको डायरिया हुन्छ कि कन्स्टिपेसन हुन्छ उसलाई भन्नु त?
सर कन्स्टिपेसन हुन्छ।
कन्स्टिपेसन हुन्छ।
कन्स्टिपेसन हुन्छ, कुनै दुविधा छ त? छैन। हाइपर थाइरोइडिजममा गुट्टु टुट्टु के छ भने एकदम तपाईँको मेसिन चलाएको छ मान्छेले के छ भने तपाईँको चाहिँ अहिले खान्छ के छ भने त अब एकछिनतिर के भइदियो त? डायरिया भइदियो हो। केमा भयो त त्यस्तो भन्नु त? हाइपर थाइरोइडिजम। अनि साथीहरू अहिले खान्छ, अहिले डाइजेसन भएको, अहिले के छ डायरिया भएको, अहिले के छ खाना पचेको। अनि कुन मान्छेलाई भन्नु तपाईँको चाहिँ बढी भोक लाग्ने भयो भन्नु त? कसलाई बढी भोक लाग्छ भन्नु न? हाइपर थाइरोइडिजममा के हुन्छ? बढी तपाईँको चाहिँ भोक लाग्ने भयो हो। अनि अब हेर्नु, ट्याकिकार्डिया कुनमा हुन्छ? कुनमा फास्ट चलिरहेको छ तपाईँको?
ट्याकिकार्डिया नि सर हाइपरमै हुन्छ।
हाइपरमा हुन्छ। अब हेर्नुहोस्, इन्जिन एकदम फास्ट चलेको छ भने हिट प्रोडक्सन हुन्छ भनेको कि तपाईँलाई भनेपछि ल भन्नुहोस्, अब के छ हिट इन्टोलरेन्स, एकदमै तपाईँको पुरा गर्मी भएर आउने कुनमा हुन्छ ल भन्नुहोस्?
हाइपरमै।
हाइपरमा हुन्छ।
सर अनि टिएसएच केमा हुन्छ सर?
बस।
टिएसएच।
टिएसएच को कुरा यस्तो हो, हेर्नुहोस् है, अब तपाईँले के छ भन्दा चाहिँ अहिले अन्तिममा त सबै कुरा आउँछ। टिएसएच को फुल फर्म के त भन्नु त? Thyroid stimulating hormone. अब यो कहाँबाट बन्छ त भन्दा तपाईँको चाहिँ कहाँ स्टोमेकबाट बन्छ कि किडनीबाट बन्छ कि पिट्युटरी ग्ल्यान्डबाट बन्छ कि हाइपोथ्यालेमस, कहाँबाट बन्छ भन्नु त टिएसएच?
थाइरोइड ग्ल्यान्डबाट बन्छ।
बास। अब के छ भन्दाखेरि चाहिँ T3 T4 र टिएसएचमा अलिकति तपाईँ झुक्किनु भएको छ हेर्नु है त। हाम्रो ब्रेनमा के छ एउटा भन्नु त, हाम्रो ग्ल्यान्ड तपाईँको चाहिँ मास्टर अफ मास्टर भन्छ क्या, बुझ्नु भएन? मास्टर अफ मास्टर के भन्नु त?
Master of
master of master.
Master of
यसलाई हामीले के भन्छौँ त? हाइपोथ्यालेमस भन्छौँ है, ठिक छ। यो भनेको चाहिँ राजा साथीहरू, के अरे भन्नु त?
राजा।
राजा हो। अनि त्यस पछाडि आउँछ बल्ल पालो पिट्युटरी ग्ल्यान्ड। यसलाई चाहिँ के भन्ने भन्नु त? मास्टर अफ मास्टर चाहिँ भयो भने यो चाहिँ एकचोटि मात्रै मास्टर है, भनेपछि के छ त? यो चाहिँ मन्त्री भयो साथीहरू, ठिक छ। यो चाहिँ के छ त? मास्टर ग्ल्यान्ड भनेर भन्छौँ, ठिक छ। त्यस पछाडि अब आउँछ के भन्नु त? कामदार। के भन्नु त?
वर्कर।
कामदार।
अब वर्कर यो चाहिँ कुन भयो भन्दा तपाईँको चाहिँ थाइरोइड ग्ल्यान्ड। बुझिन्छ? ल अब हेर्नु, यो हाइपोथ्यालेमसले एउटा हर्मोन बनाउँछ, त्यो के हो त भन्दाखेरि चाहिँ थाइरोट्रोपिन रिलिजिङ हर्मोन, बुझ्नुभयो? यसले के भन्यो त भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्डलाई के छ त अब टिएसएच बनाउनको लागि आदेश दियो। अब हेर्नुहोस्, टिएसएच जहिले पनि पिट्युटरी ग्ल्यान्डबाट बन्ने हो, नझुकिनुहोस् है।
यो T3 T4 अब के हुन्छ भने त टिएसएच जब तपाईँको पिट्युटरी ग्ल्यान्डले बनायो, त्यस पछाडि के हुन्छ? अब नामै छ, हेर्नु न, नाम के छ भन्नु न, नाम टिएसएचको फुल फर्म भन्नु त, यसैले सबै कुरा भनेको छ।
Thyroid stimulating hormone.
Thyroid stimulating hormone.
अलिक बिस्तारो भन्नुहोस्, भन्नु न।
Thyroid stimulating hormone.
Stimulating hormone.
अब के बुझ्नुभयो योबाट भन्नु त? थाइरोइड स्टिम्युलेटिङ हर्मोन भने पछाडि थाइरोइड ग्ल्यान्डलाई स्टिम्युलेट गर्ने हर्मोन बनाइरहेछ कसले त? पिट्युटरी ग्ल्यान्डले। बुझ्नुभयो? भने पछाडि यो थाइरोइड ग्ल्यान्ड के हुन्छ अब? स्टिमुलेट हुन्छ। अनि यसले के बनाउँछ अब? T3 T4 भने चाहिँ केही पनि छैन। हेर्नु है, सबैभन्दा सुरुमा के छ त? टिआरएच बन्छ, थाइरोट्रोपिन रिलिजिङ हर्मोन। जहिले पनि रिलिजिङ हर्मोन कसले बनाउँछ यो? हाइपोथ्यालेमस। त्यस पछाडि टिएसएच जुन चाहिँ के छ एन्टेरियर पिट्युटरीले बनायो। त्यस पछाडि के हुन्छ? T3 T4 बनाउँछ कसले त?
थाइरोइड।
थाइरोइड ग्ल्यान्डले। यो कुरा तपाईँले बुझ्नु पर्यो है, ठिक छ? जहिले पनि। अब हेर्नु के छ भन्दाखेरि चाहिँ यो थाइरोइड ग्ल्यान्डले के हुन्छ त भन्नु त? अब T3 T4 कम के छ भन्नु त बनाउन सकेन भने पछाडि के हुन्छ त भन्नु त? हाइपोथाइरोइडिजम भयो। अब धेरै बनायो भने के हुन्छ त? हाइपर थाइरोइडिजम हुन्छ, ठिक छ? अब यही कुरा तपाईँको चाहिँ छ। अब हेर्नुहोस्, सानो कुरा तपाईँलाई है त, एउटा नेगेटिभ फिडब्याक मेकानिजम भन्ने हुन्छ हाम्रो शरीरमा है। नेगेटिभ फिडब्याक मेकानिजम भनेको चाहिँ जस्तै यो फ्लो के छ भन्नु त टिआरएच बनाएको बनाई, टिएसएच बनाएको बनाई, T3 T4 बनेको बनाइ गर्छ कि एउटा टाइममा रोकिन्छ पनि साथीहरू? के लाग्छ तपाईँहरूलाई भन्नु त, के होला?
रोकिन्छ।
रोकिन्छ।
रोकिन पर्यो नि त होइन? जस्तै तपाईँको चाहिँ तपाईँ गाडीमा चढ्नुभयो अनि के हुन्छ, इन्जिन चल्छ चल्छ चल्छ, तर एउटा डेस्टिनेसन आएपछि अथवा तपाईँको चाहिँ के छ त आफ्नो उद्देश्य प्राप्त भइसके पछाडि त के हुन्छ, त्यो चिज त रोकिन पर्छ होला नि। त्यसो हुँदाखेरि के छ त टिआरएच के हुन्छ त बन्यो, त्यसपछि टिएसएच बन्यो, त्यस पछाडि के छ T3 T4 बन्यो। तर एउटा लेभल मेन्टेन भइसके पछाडि के छ भन्नु त अब नेगेटिभ फिडब्याक मेकानिजम हुन्छ। भनेपछि एउटा लेभल मेन्टेन भइसक्यो के हुन्छ त अब के छ भन्नु त यो टिएसएच नबन्नको लागि र टिआरएच नबन्नको लागि के हुन्छ, यो T3 T4ले चाहिँ के छ त सिग्नल पठाउँछ। यसलाई के भन्छ भन्नु त, कुन मेकानिजम भन्छ भन्नु त?
Negative feedback mechanism.
Negative feedback
mechanism
mechanism बाट के भयो भने त रोकियो, ठिक छ? ल यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। अब हेर्नुहोस्, T3 T4 तपाईँको शरीरमा कम छ भने नेगेटिभ फिडब्याक मेकानिजम जान्छ भन्नु त?
जान्न।
किनभने एउटा लेभल मेन्टेन भएको छैन, लेभल मेन्टेन भएको छैन, त्यसो हुँदा के हुन्छ त नेगेटिभ फिडब्याक मेकानिजम जाँदैन। अनि के हुन्छ त भन्नु त? अब हेर्नुहोस् है, मैले कुन कन्डिसन भने भन्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम, यसैलाई तपाईँको रिलेट गरौँ है त, दुईवटा कन्डिसन हाइपोथाइरोइडिजम एकदम ध्यान दिएर हेर्नु है। T3 T4 अहिले के छ भन्नु त? T3 T4 के छ साथीहरू? T3 T4 के छ? कम छ, हो कि होइन भन्नु त? T3 T4 कम छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ अब टिएसएच अब के हुन्छ?
इन्क्रिज, बढ्छ।
किन भन्दाखेरि त T3 T4 त एउटा लेभल मेन्टेन भएको छैन, यसले गर्दा के हुन्छ भन्नु त के हुन्छ नेगेटिभ फिडब्याक मेकानिजम पठाएको छैन, त्यसमा के हुन्छ त कन्टिन्युसली टिएसएच त बनिरहेछ नि त, त्यही भएर टिएसएच चाहिँ के हुन्छ बढेको देख्नुहुन्छ है, ठिक छ। अब हाइपर थाइरोइडिजममा के हुन्छ भने त T3 T4 के हुन्छ?
बढ्छ।
बढ्छ।
बढ्छ। अनि टिएसएच के हुन्छ भन्नु त? टिएसएच के हुन्छ अब धेरै भएपछि तपाईँ के हुन्छ त नेगेटिभ फिडब्याक मेकानिजम धेरै जान्छ, त्यो के हुन्छ यो चाहिँ कम हुन्छ है। ठिक छ, यति कुरा तपाईँले यो चाहिँ के छ बुझ्नु पर्छ। यसको नि प्राइमेरी र सेकेन्डरी भन्ने छ। आजलाई यति बुझ्नुहोस्, म तपाईँलाई फेरि भोलि तपाईँको फर्दर कन्टिन्यू गर्छु है त त्यहाँबाट, ठिक छ। ल अब के छ भन्दाखेरि चाहिँ क्लिनिकल फिचर्स थोरै हामी यहाँबाट ड्याङ्का ड्याङ तपाईँको चाहिँ लेख्यौँ है त। अब के छ भन्दाखेरि चाहिँ विशेष गरी बुझ्न पर्ने कुरा चाहिँ अघि मैले तपाईँले जुन जुन कुरा भनेको थिएँ त्यही कुरालाई हामी यहाँनिर इनलिस्ट गर्छौँ है त। अब सबैभन्दा सुरुमा बिएमआरको कुरा गर्नु, अब स्वेटिङ ल भन्नुहोस् है, म ड्याङ्के ड्याङ यसमा लेख्छु, तपाईँले चाहिँ भन्नु पऱ्यो। स्वेटिङ के हुन्छ होला भन्नु त? हाइपोथाइरोइडिजममा स्वेटिङ के भइरहेछ? स्वेटिङ के भइरहेछ भन्नु त? पक्कै पनि कम भइरहेछ। यसमा स्वेटिङ के छ? बढी भइरहेछ। किन भइरहेछ भन्दा तपाईँको चाहिँ जुन मेटाबोलिक रेट छ त्यो इन्क्रिज भइरहेछ, पक्कै पनि के होला भन्दाखेरि तपाईँको चाहिँ स्वेटिङ के हुन्छ त बढ्छ। अब वेटको कुरामा है त, वेटको कुरामा वेट के हुन्छ भन्नु त? कतिको थाहा छ तपाईँलाई वेट के हुन्छ? हजुर,
हाइपोमा
गेन हुन्छ।
हाइपोमा गेन हुन्छ।
हाइपोमा।
भन्नु त, वेट के होला? वेट के हुन्छ?
हाइपरमा।
हाइपोथाइरोइडिजममा के हुन्छ? हेर्नु है, यहाँ हेर्नु, इन्जिन के छ यसमा छिटो कि तपाईँको चाहिँ ढिलो चलाएछ इन्जिन यसमा? ल भन्नु।
ढिलो चलिरहेको छ सर।
ढिलो। अब इन्जिन ढिलो चल्छ भने पेट्रोल धेरै लाग्ने कम लाग्ने?
कम
कम लाग्ने।
कम लाग्छ।
कम लाग्ने। अब कम लागेपछि के हुन्छ हाम्रो शरीरको जस्तै तपाईँको चाहिँ इनर्जी के हुन्छ भने त्यो स्टोर भएर बस्ने भयो नि त, अनि वेट गेन हुँदैन त साथीहरू?
हो सर।
है, अथवा यसरी पनि बुझ्न सक्नुहुन्छ, हाइपोथाइरोइडिजम के छ भने त एकदम सुस्त छ मान्छे भनेपछि झ्याप्प मोटाएको छ, एकदम ढिलो गरिरहेको छ, त्यो एउटा इमेज याद गर्नुहोस् क्या। अरू के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ वेट के छ यतापट्टि चाहिँ लस भयो भने चाहिँ अपोजिट हुने भयो होइन। ल ठिक छ, यहाँसम्म मैले बुझ्यौँ। अब हेर्नुहोस् है त, हाइपर थाइरोइडिजम के हुन्छ भन्नु त इमोसनली पनि अलिकति के हुन्छ त अनस्टेबल जस्तो हुने क्या, ठिक छ, छटपट छटपट अलिकति बढी गरिदिने त्यो हुन्छ। अनि अघि मैले तपाईँलाई यो चाहिँ कन्स्टिपेसनको कुरा गरेँ साथीहरू, ल भन्नु कन्स्टिपेसन कुनमा हुन्छ, डायरिया कुनमा हुन्छ? ल भन्नु।
हाइपोमा कन्स्टिपेसन
कन्स्टिपेसन हुन्छ हाइपोथाइरोइडिजममा, अनि डायरिया चाहिँ हाइपोथाइरोइडिजम।
डायरिया हुन्छ।
Very good. ल अब हेर्नु, कन्स्टिपेसन छ, पहिले आन्द्रा भरि भराउ छ भने भोक लाग्छ? लाग्दैन। त्यसो भने के हुन्छ एपेटाइट भन्नु त? एपेटाइट के हुन्छ? डिक्रिज। एपेटाइट के हुन्छ त्यतातिर? आन्द्रा खाली छ भने त भोक लाग्ने भयो नि साथीहरू।
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ, ठिक छ। अब मलाई भनिदिनुहोस्, हार्ट रेट ट्याकिकार्डिया कुनमा हुन्छ?
हाइपरमा।
हाइपोथाइरोइडिजममा।
हाइपरमा। अब ब्राडिकार्डिया केमा हुन्छ?
हाइपोमा।
हाइपरमा।
ल अब एउटा सानो कुरा बीपीसँगको रिलेसन तपाईँलाई थाहा छ कि छैन म भन्छु, त्यस पछाडि त्यो मिस्टेक नगर्नुहोस् भनेर पहिले म तपाईँलाई भन्न लाग्दैछु। हेर्नु है त, यदि तपाईँको के छ त ब्लड प्रेसर घटेको छ भने हार्ट रेट के हुन्छ? ठ्याक्कै जहिले पनि के हुन्छ त अपोजिट हुन्छ। भनेपछि हाइपोटेन्सन छ, हाइपोटेन्सन छ भने यतापट्टि के हुन्छ भने त ट्याकी कार्डिया हुन्छ। किन भन्दाखेरि तपाईँको ब्लड प्रेसर जुन छ त्यो मेन्टेन हुन सकेको छैन भने के हुन्छ भने त ढुक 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 गरेर के छ त तपाईँको चाहिँ मुटुले चाहिँ बडी के छ भने त बडी कन्ट्र्याक्सन गरेर भए पनि त्यो ब्लड चाहिँ के छ भने त त्यो चाहिँ फ्लोलाई मेन्टेन गर्नको लागि देखिएको एउटा के हो त चाहिँ कम्पेन्सेटरी इफेक्ट हो।
जाके और से वही हो गया ले ले आता ना।
बुझ्नुभयो?
नहीं से बंद कर दिए।
कति म्युट गर्नु हौ साथी?
ल अब हेर्नुहोस् त, ब्लड प्रेसर के छ त भन्दाखेरि तपाईँको चाहिँ बढेको छ भने चाहिँ ब्लड प्रेसर पहिल्यै बढेको छ भने हार्ट रेट के हुन्छ भन्नु त? हार्ट रेट अब के हुन्छ त? अब के हुन्छ हार्ट रेट?
घट्छ।
ठिक छ, यो दुईटा कुरा जहिले पनि बुझ्नु है, ठिक छ। ल अब त्यसो भएदेखि तपाईँले अब भन्नु होला ट्याकिकार्डिया छ नि, अब यसमा ब्लड प्रेसर चाहिँ के होला?
घट्छ।
घट्छ, ट्याकिकार्डिया
घट्छ है, दुईटा जहिले पनि अपोजिट हुन्छ है, ठिक छ। अब बीपी के हुन्छ यसमा भन्नु त?
बढ्छ त्यसमा चाहिँ।
यता बढ्छ नि, यता घट्ने हो।
यता बढेको देख्नुहुन्छ, ठिक छ। अब हिट इन्टोलरेन्स कुनमा हुने साथीहरूलाई भन्नुहोस्, हिट इन्टोलरेन्स कुनमा हुन्छ? हिट
हाइपरथाइरोइडिजम, हाइपरमा।
पुरा मेसिन के छ एकदम गट्ट एकदम फास्ट चलिरहेछ भने चाहिँ के हुन्छ त भने त हिट के छ एकदम तपाईँको चाहिँ उसलाई तपाईँको चाहिँ जाडो महिना पनि पुरा भत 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 के हुन्छ एकदम पोले जस्तो गर्मी भए जस्तो हुन्छ क्या। अलिकति के छ टेम्परेचर राइज हुने बित्तिकै के छ त्यसलाई टोलरेट गर्न सक्दैन, ठिक छ। अनि जाडो महिनामा पङ्खा चलाउने कसले हो भनेर सोध्छ तपाईँलाई, के भन्नुहुन्छ?
हाइपर।
हाइपर थाइरोइडिजम है। अनि गर्मी महिनामा पनि सिरक ओढेर सुत्ने चाहिँ को हो त?
हाइपोमा कोल्ड
किन भन्दा उसलाई त के छ एकदम चिसो भएर आएको छ नि त है, त्यही भएर है, ठिक छ। ल भनेपछि के छ त हाम्रो हेर्नु है, कोल्ड इन्टोलरेन्स हुन्छ यसमा। यसमा के हुन्छ त भन्नु त?
Heat
intolerance.
Heat intolerance, very good. ल अब हेर्नुहोस् है त, यदि तपाईँको मेटाबोलिक रेट एकदमै फास्ट चलेको छ भने स्वेटिङ चाहिँ केमा देखिएला ल भन्नु त? त्यसो भए स्वेटिङ केमा देखिन्छ?
हाइपरमा।
भन्नु त, स्वेटिङ यसमा देखिन्छ, अघि हामीले भनिसकेको छ। त्यसो भए तपाईँ हाइपरमा के हुन्छ? स्वेटिङ धेरै हुन्छ। त्यसो भए स्किन हामीले चाहिँ के छ त, स्किन हामीले हेर्दाखेरि चाहिँ अलिकति वार्म है अनि अलिकति मोइस्ट कुनमा देख्छौँ ल भन्नु त? स्किन वार्म र मोइस्ट कुनमा हुन्छ?
हाइपरमा।
हाइपरमा। किन मोइस्ट भयो त भन्दाखेरि चाहिँ बडी स्वेटिङ भएको छ, यसले गर्दा के हुन्छ भन्नु त? स्किन के हुन्छ?
मोइस्ट हुन्छ।
भेरी गुड है, ठिक छ। स्किन के हुन्छ त भन्दा तपाईँको चाहिँ वार्म।
उता चाहिँ ड्राई हुन्छ।
मोइस्ट भने अब यसमा के होला? स्किन यसमा के हुन्छ भन्नु त?
ड्राई।
ड्राई। अनि के होला त भन्नु त? कुल। ड्राई र कुल हुन्छ, ठिक छ। ल, अनि एकदम हात काम्ने, हात काम्ने भने के छ? ट्रेमर हुने अनि पाल्पिटेसन हुने केमा हुन्छ होला भन्नु त? ट्रेमर हुने, पाल्पिटेसन हुने।
हाइपरमा।
हाइपरमा हुन्छ अफकोर्स, किन भन्दा तपाईँको चाहिँ हात कामिरहेछ उसको एकदम, के छ त पाल्पिटेसन, मुटु ढुकढुक, यही ट्याकिकार्डिया धेरै भएर त भएको हो नि त। मान्छे के छ भन्नु त? ट्रेमर भइदिने अनि के छ भन्नु त? पाल्पिटेसन। यो सबै के छ त? धेरै के छ एक्सेस हुने कुरा हो नि त पाल्पिटेसन हुनु भनेको त। अब मान्छे एकदम सुस्त छन्, ऊ बबाले के छ भने तपाईँको चाहिँ डिप्रेस्ड भइदिने भयो क्या, त्यही भएर डिप्रेसन हुन्छ यतातिर, ठिक छ। ल, अब कपाल झर्ने समस्या कुनमा होला त भन्नु त? यो हाइपोमा हुन्छ है त। हाइपो भनेको के छ? कम कम कपाल भयो के छ तपाईँको एलोपेसिया।
हाइपोमा।
ठिक छ। यतापट्टि के हुन्छ त? एलोपेसिया हुन्छ भने अब यो हाइपर थाइरोइडिजम भएको छ भने के हुन्छ भन्नु त? इन्फर्टिलिटी हुने चान्स बढी हुन्छ, ठिक छ। इन्फर्टिलिटी, ठिक छ, इन्फर्टिलिटी भन्ने कुरा भयो। ल, अब लगभग कुराकानी तपाईँको के छ त? यही नै हुन्। ल, बुझ्नुभयो तपाईँहरूले यो हाइपर र हाइपोथाइरोइडिजमको बुझ्नुभयो होला है, ठिक छ। ल, यो क्लिनिकल फिचर्स बुझे पछाडि अब हामी के छ त टपिक इन्टर गर्छौँ साथीहरू है। हाइपर थाइरोइडिजम वास्तवमा के छ, हाइपो के छ भन्ने कुरा अब हामी इन्टर गर्छौँ। लगभग जेनरल इन्फर्मेसन त तपाईँले पाइसक्नु भएको छ। अब हेर्नु है त, थाइरोटक्सिकोसिस भनेको चाहिँ हाइपोलाई भन्ने कि हाइपरलाई भन्ने भन्नु त?
हाइपरलाई।
Hyperthyroidism is also known as साथीहरू के भन्ने भन्नु त हामीले चाहिँ
ग्रेभ्स डिजिज पनि भनिन्छ।
टक्सिकोसिस। हाइपर थाइरोइडिजमलाई नै ग्रेभ्स डिजिज भन्ने चाहिँ होइन। Most common cause of hyperthyroidism चाहिँ ग्रेभ्स डिजिज हो, बुझ्नुभयो? त्यसरी बुझ्नु पर्यो है। हाइपर थाइरोइडिजम भनेको के छ भने त यसमा चाहिँ के छ, एक्सेस के छ भने त T3 T4 कसले बनायो भन्नु त? Produced by
thyroid.
Thyroid gland. ल, अब तपाईँले अलिकति बेसिक बुझिसक्नु भएको छ, त्यसमा त एउटा सानो कन्सेप्ट म तपाईँलाई भन्छु, हेर्नु है। तपाईँको अहिले के छ हाइपर थाइरोइडिजमको कुरा गर्दैछौँ अहिले, सुन्नुहोस्। T3 T4 के छ भन्नु त? T3 T4 के चाहिँ एकदमै धेरै बनेको कन्डिसन छ। अब हेर्नु है, कि त थाइरोइड ग्ल्यान्ड आफैले के छ त धेरै T3 T4 बनाएको हुनसक्छ, एउटा कन्डिसन। सुन्नु है, एउटा कन्डिसन के छ त थाइरोइड ग्ल्यान्ड आफैले के छ भन्नु त TSH के छ नर्मल नै भए पनि, TSH के छ थाइरोइड स्टिमुलेटिङ हर्मोन के छ त यो हर्मोनले गर्दा होइन, थाइरोइड के छ थाइरोइड ग्ल्यान्ड आफै के छ यसको बडी फङ्सन भएर, जस्तै के छ ट्युमरहरू आइदियो अरे अथवा अटो इम्युन डिजिज जस्तै के छ ग्रेभ्स डिजिज, यसले के हुन्छ त भन्दा तपाईँको चाहिँ हाम्रो TSH जस्तै के हुन्छ त यसो तपाईँको चाहिँ स्टिमुलेट गरिदिन्छ ग्रेभ्स डिजिजले, त्यसमा के हुन्छ त T3 T4 बढ्छ है। र भनेपछि के छ त TSH normal भएको बेला पनि के हुनसक्छ भन्नु त थाइरोइड ग्ल्यान्ड आफैले T3 T4 बढाउन सक्छ, एउटा कन्डिसन। अर्को चाहिँ कोही कोही बेला के हुन्छ भन्नु त थाइरोइड ग्ल्यान्डले नर्मली काम गरिरहेछ तर आदेश दिनेले धेरै गर भनेपछि गर्छ गर्दैन भन्नु न। जस्तै 8 घन्टा तपाईँको चाहिँ के छ ड्युटी गर्ने मान्छेले त नर्मली के हुन्छ भन्नु त आफ्नो टाइम सके पछाडि घर जान्छ, तर उसले आदेश के आयो त त्यो दिन 12 घन्टा उसले काम गर्नुपर्छ अरे। अब त उसले काम गर्छ गर्दैन भन्नु न, आदेश नै त्यही खालको आएपछि उसले गर्नु पर्यो नि, हो किन? त्यसो हुँदाखेरि जस्तै उदाहरणको लागि हेर्नु है, यहाँनिर यदि TSH नै बढेको छ अरे, आदेश दिनेले नै के छ भन्नु त अब समस्या कहाँ छ अहिले भन्नु त? TSH बढ्यो भने समस्या थाइरोइड ग्ल्यान्डमा छ त? छैन। समस्या कहाँ छ TSH बढ्नु भन्नुको मतलब भन्नु त समस्या कहाँ छ? यो चाहिँ पिट्युटरी ग्ल्यान्डमा क्या साथीहरू, बुझ्नु भएन? पिट्युटरी ग्ल्यान्डमा नै के भयो भन्नु त यो TSH चाहिँ एक्सेस बनाएको कारणले गर्दा के भयो त भन्नु त? TSH access बनाएको कारणले गर्दा के भयो त अब यो T3 T4 पनि के हुन्छ त भन्नु त बढी हुने भयो। बुझ्नुभयो त? बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरा के छ प्राइमेरी के छ भन्नु साथीहरू, प्राइमेरी के छ?
प्राइमेरी के छ? थाइरोइड ग्ल्यान्डमा समस्या छ। सेकेन्डरी कसमा समस्या छ भन्नु त?
Pituitary gland.
Pituitary ग्ल्यान्डमा। ल, एकचोटि हाम्रो तपाईँको चाहिँ कोही साथीले भनिदिनुहोस् त, फिमेलबाट भन्नुहोस्, यो प्राइमेरीमा तपाईँको चाहिँ कहाँ समस्या छ ल भन्नु त, फिमेलहरूले भनिदिनुहोस् त।
थाइरोइड ग्ल्यान्डमा।
कुन ग्ल्यान्डमा? थाइरोइड ग्ल्यान्डमा। भने यो सेकेन्डरी भनेको चाहिँ के हो?
Pituitary gland.
Pituitary ग्ल्यान्डमा चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ समस्या छ। ल ओके, ल शीतलजी, शीतलजी आवाज आइरहेछ भन्नु त मेरो?
हजुर।
ल, तपाईँलाई एउटा सानो कुरा सोध्छु है त, सेकेन्डरी हाइपरथाइरोइडिजम भनेको के हो भन्नु त? जे थाहा छ त्यही भन्नु न, अहिले यहाँ बुझेको कुराबाट भन्नु त, के रहेछ त सेकेन्डरी हाइपरथाइरोइडिजम भनेको चाहिँ? टिएसएच बढेको कारणले गर्दाखेरि के हुन्छ त? थाइरोइड ग्ल्यान्ड ओभर स्टिमुलेसन भएर अब T3 T4 पनि बढी हुन्छ। यही कन्डिसन हो किन भन्नु त शीतलजी?
हजुर, अनि तर के पो हाइपरथाइरोइडिजममा त अनि फेरि टिएसएच घट्छ भन्नुभयो होइन?
हो, अब यही कुरा म तपाईँलाई बुझाउन खोज्दैछु, ध्यान दिएर सुन्नुहोस् है। अब के छ भन्दाखेरि चाहिँ हामी कसो कुरा गर्दैछौँ अब? प्राइमेरी हाइपरथाइरोइडिजम। अहिले को बोलिराख्नु भएको छ भन्नु त?
म शीतल।
शीतल नै बोलिराख्नु भएको छ है। ल हेर्नु त, अब यो प्राइमेरी हाइपरथाइरोइडिजम समस्या कहाँनिर छ भन्नु त? अब समस्या तपाईँको चाहिँ टिएसएचमा हो कि थाइरोइड ग्ल्यान्ड आफैमा समस्या हो?
सर।
Thyroid gland. अब हेर्नु भने पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अब के छ, थाइरोइड ग्ल्यान्ड के छ भन्दा तपाईँको चाहिँ T3 T4 के छ आफै बढी बने, जस्तै ट्युमरहरू भएर हुनसक्छ। अब के हुन्छ, नेगेटिभ फिडब्याक मेकानिजम गएर अब के हुन्छ भन्नु त, अब चाहिँ टिएसएच के हुन्छ, अब चाहिँ कम हुन्छ। भने पछाडि अघि हामीले जानेको कुरा के को लागि मात्रै तपाईँको हुने रहेछ भन्नु त? प्राइमेरी हाइपरथाइरोइडिजमको लागि हो। तर सेकेन्डरी हाइपरथाइरोइडिजम यस्तो हुनसक्छ भनेर मैले तपाईँलाई बुझाएको है। त्यही भएर अगाडिको कुरा के छ त भन्नु त, अगाडि हामीले कहाँनिर लेखेको छौँ भन्नु त, यो T3 T4 तपाईँको चाहिँ यो भयो। तर यसमा तपाईँ के छ भन्दाखेरि हामीले राख्नुपर्ने कुरा हेर्नु है, यहाँ बुझाउनु पर्ने तपाईँलाई मैले कुरा के हो त भन्दाखेरि चाहिँ यो हामीले के को कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ प्राइमेरी भनेर लेख्नुहोस् माथि, ठिक छ। प्राइमेरीमा त यही हो कि होइन भन्नु न, किन भन्दाखेरि चाहिँ जस्तै हाइपरथाइरोइडिजम के हुन्छ त, थाइरोइड ग्ल्यान्डले धेरै थाइरोइड हर्मोन बनायो, यसको रेस्पोन्समा टिएसएच घट्यो। यो के छ त प्राइमेरी समस्या कहाँ छ? थाइरोइड ग्ल्यान्डमा छ। अब हाइपोमा के छ समस्या कहाँ छ? थाइरोइड ग्ल्यान्डमा। यसले कम बनायो, अब नेगेटिभ फिडब्याक मेकानिजम गएन, टिएसएच बढ्यो। यो चाहिँ के छ प्राइमेरी। अब सेकेन्डरी हामी लेख्छौँ यहाँनिर है साथीहरू, ठिक छ। प्राइमेरी समस्या कहाँ छ भन्नु त? समस्या कहाँ छ?
थाइरोइड ग्ल्यान्डमा सर।
थाइरोइड ग्ल्यान्डमा छ। अब हेर्नु है, सेकेन्डरी लेखौँ। सेकेन्डरी समस्या कहाँ छ?
पिट्युटरी ग्ल्यान्डमा सर।
पिट्युटरी ग्ल्यान्डमा सर।
पिट्युटरी ग्ल्यान्डमा छ, ठिक छ। अब त्यसो भएदेखि अब हेर्नु है त, हाइपोथाइरोइडिजम, हाइपो अब भन्नुहुन्छ है तपाईँहरूले हाइपोथाइरोइडिजम, अनि अर्को चाहिँ ल अब भन्नुहोस् है, समस्या पिट्युटरी ग्ल्यान्डमा छ भने सबैभन्दा सुरुमा हामी के लेख्छौँ त? T3 T4 भन्दा सबैभन्दा सुरुमा टिएसएच लेखौँ। ल हेर्नु, टिएसएच हाइपोथाइरोइडिजममा के भएको होला भन्नु त? कम भएको हो। यसको कारणले गर्दाखेरि T3 T4 के भयो त भन्नु त? यसको कारणले गर्दा
इन्क्रिज भयो।
कसरी बढ्यो त? जब आदेश दिनेले नै कम काम गर्छ, जस्तै नर्मली 8 घन्टा काम गर्ने मान्छे छ, आदेश दिनेले के भन्यो त, तिमी 3 घन्टा काम गर नि जाऊ भन्छ भने उसले के होइन म 16 घन्टा काम गर्छु भन्छ र? यो त आदेश दिने हो नि त। आदेश दिनेले के छ भन्नु त? आदेश के छ भन्नु त? कम बनाउन के छ भन्नु त? दिएर के छ भन्नु त? यसले के गर्यो त? कम नै बनायो। बुझ्नु भयो कि बुझ्नु भएन भन्नु त? आदेश के छ भन्नु त? कम बनाउन दिएर कम नै बनायो, ठिक छ। अब यसमा चाहिँ के छ भन्नु त? आदेश दिनेले के दिइरहेछ? अब हाइपरमा जाऊँ, टिएसएच के छ? बढी छ। अब T3 T4 के हुन्छ त?
घट्छ।
T3 T4 के हुन्छ?
बढ्छ।
घट्छ सर।
बढ्छ है। यहाँ म भर्खर भन्दैछु, आदेश दिनेले अब यसमा चाहिँ के आदेश दियो भन्नु न, के दियो?
बढाउनलाई।
बढाउने भनेर।
धेरै बनाऊ, धेरै बनाऊ भनिरहेछ। अनि के हुन्छ, उसले धेरै बनायो नि त, ठिक छ। ल भने पछाडि अघि शीतलजीले एकदम राम्रो कुरा गर्नुभयो। मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ जहिले पनि हाइपर थाइरोइडिजममा चाहिँ के छ, T3 T4 बढ्छ, एकदम सही कुरा हो। T3 T4 बढे पछाडि के हुन्छ, टिएसएच तपाईँको चाहिँ के छ त घट्छ, यो तपाईँको यस्तो देखिन्छ भने। तर यो के को लागि एप्लिकेबल भयो शीतलजी भन्नु त, यो कुनको लागि कुरा गरे हामीले अघि?
प्राइमेरी।
भन्नु त, प्राइमेरीको लागि। Very good. अब सेकेन्ड्रीको कुरा गर्दाखेरि के हुन्छ, सेकेन्ड्रीको सुरुवातमा के छ, टिएसएच के हुन्छ, यसले बढ्यो, टिएसएच बढेको कारणले के हुन्छ त यो पनि बढ्छ। भने पछाडि प्राइमेरीमा जहिले पनि अपोजिट हुन्छ, माथि छ भने तल, तल छ भने माथि। तर सेकेन्ड्रीमा के हुन्छ, एउटै डाइरेक्सन हुन्छ, तल छ भने तल, माथि छ भने माथि। बुझ्नुभयो त? ल सबैले एकचोटि तपाईँको जब भनौँ है, के छ भन्नु त, प्राइमेरी र के छ सेकेन्डरी है। ल हाइपोथाइरोइडिजमको कुरा गरौँ, T3 T4 के हुन्छ?
घट्छ सर।
प्राइमेरी घट्छ। हाइपोथाइरोइडिजम भन्ने बित्तिकै T3 T4 त प्राइमेरी होस् सेकेन्डरी होस् के हुन्छ, एउटै हुन्छ हुँदैन भन्नु न?
यस सर।
एउटै हुन्छ नि। T3 T4 के छ भन्नु त कम नै छ हाइपोथाइरोइडिजम भन्ने बित्तिकै। अब प्राइमेरीमा तपाईँको के छ, अब टिएसएच चाहिँ के हुन्छ यसको रेस्पोन्समा?
बढ्ने भयो।
बढ्छ। अब T3 T4 के हुन्छ हाइपोथाइरोइडिजममा? कम नै हुन्छ। टिएसएच चाहिँ के हुन्छ अब यसमा भन्नु त, टिएसएच चाहिँ के हुन्छ त? हो वास्तवमा के छ, टिएसएच घटेर चाहिँ यो घटेको किन भन्नु त, यसरी सिग्नल आएको। ल अब हाइपरको कुरा गऱ्यौँ, T3 T4 बढी, हाइपरमा घट्छ भने त मिल्दै मिल्दैन हौ साथीहरू। हाइपर थाइरोइडिजममा T3 T4 घट्छ भन्ने मिल्छ त मिल्दैन। टिएसएच चाहिँ के भयो?
घट्छ सर।
घट्छ। T3 T4 के छ यसमा त? बढेकै हो। टिएसएच के छ?
टिएसएच पनि बढ्यो।
टिएसएच के हुन्छ त? बढ्छ। ल भनेपछि यसलाई तपाईँको चाहिँ समराइज गर्नुपर्दा तपाईँलाई चाहिँ अलिकति म चडक्क के छ त हेर्नको लागि राम्रो हुने गरी म एउटा बनाइदिन्छु, यो सबैले लेख्नु है, ठिक छ। हाइपर थाइरोइडिजम भन्ने बित्तिकै T3 T4 त के हुन्छ, बढेकै हुन्छ, यसमा कुनै पनि सङ्कुच तपाईँको छ त हाम्रो तपाईँको चाहिँ हाम्रो क्वेसन छैन। अब दुईटा कन्डिसन, प्राइमेरी अर्को चाहिँ सेकेन्ड्री। ल अब तपाईँले खालि मलाई टिएसएचको कुरा भनिदिनु, किन भन्दाखेरि चाहिँ यो T3 T4 के हुन्छ भनेर त सोध्नै पर्दैन क्या। हाइपर थाइरोइडिजममा प्राइमेरी भए पनि सेकेन्ड्री भए पनि थाइरोइड हर्मोन त बढेकै हो नि त है। ल अब टिएसएच चाहिँ भनिदिनु, प्राइमेरीमा के हुन्छ?
घट्छ सर।
घट्छ। सेकेन्ड्रीमा
बढ्छ सर।
बढ्छ। यही बढेको कारणले गर्दाखेरि चाहिँ के भएको त भन्नु त, यसले आएको हो क्या त भन्नु त?
T3 T4 बढ्छ सर।
बढेको। ल यसै गरी हामी लेखौँ है त, हाइपोथाइरोइडिजम यसमा के हुन्छ, T3 T4 के हुन्छ?
घट्छ सर।
घट्छ। प्राइमेरीमा छुट्टै सेकेन्ड्रीमा छुट्टै भन्ने हुन्छ र T3 T4 हुँदैन है। अब प्राइमेरीमा के हुन्छ, सेकेन्ड्रीमा के हुन्छ, ल भन्नु। प्राइमेरीमा टिएसएच के छ?
प्राइमेरी टिएसएच बढ्ने भयो।
बढ्छ, अपोजिट रिलेसन भयो। यसमा टिएसएच के हुन्छ भन्नु त, यो घट्यो, यही घटेको कारणले गर्दा के छ यसरी आएको हो क्या नि त, ठिक छ। ल यति कुरा बुझ्नु भयो कि भएन? ल शीतलजी भन्नुहोस् त, अघि कन्फ्युजन दूर भयो कि?
हजुर बुझेँ।
ल त्रिलोकजी के छ हाल खबर?
ठिक छ सर।
बुझिराख्नु भएको छ?
हजुर सर।
ल हिट इन्टोलरेन्स केमा हुन्छ त्रिलोकजी?
हजुर, Heat hypothyroidism, hyper sir.
लेखिराख्नु भएको छ कि छैन?
हजुर।
लेखिराख्नु भएको छ कि सुनिराख्नु भएको छ कि के गरिराख्नु भएको छ अहिले? प्याज काट्दै हुनुहुन्छ कि आलु काट्दै हुनुहुन्छ कि खाना खाइराख्नु भएको छ कि के गर्दै हुनुहुन्छ राइट now? लेख्नुहुन्न तपाईँ?
सुनिरहेको छु।
लेख्ने चाहिँ गर्नुहुन्न?
अहिले चाहिँ लेखेन सर।
लेख्दै गर्नुभयो भने के हुन्छ भने यस्तो हो क्या, लेख्दै गर्नुभयो भने चाहिँ अहिले त बुझे जस्तो लाग्ला, फेरि बिर्सिन्छ क्या। त्यो भएर चाहिँ क्लास टाइम पछि अहिले क्लासमै लेख्नुहुन्न भने क्लास सकेपछि कहाँ लेखिन्छ त, त्यो इनर्जी नै हुँदैन। त्यही भएर चाहिँ सुन्दै गर्ने लेख्दै गर्ने गर्ने इफेक्टिभ हुन्छ है। सबैलाई मेरो आग्रह ल। अब यहाँ चाहिँ तपाईँको यसलाई हामीले चाहिँ कुरा गऱ्यौँ। ल फाइन। अब यतातिर हेरौँ त, हामीले चाहिँ हाइपर थाइरोइडिजमको हामीले कुरा गर्दै यतातिर आएको छौँ भने पछाडि चाहिँ यसलाई तपाईँको अलिक पछाडि राखिदिउँ। ल ठिक छ, ओके। हाइपर थाइरोइडिजमको हामी कुरा गर्छौँ है त।
पहिल्यै के छ भने त थाइरोइड हर्मोन धेरै छ भने अब यसको तपाईँको म्यानेजमेन्टमा तपाईँले अब थाइरोक्सिन दिने कि नदिने साथीहरू?
दिने सर।
भन्नु त।
दिने सर।
पहिले T3 T4 बढी छ भने थाइरोक्सिन अझै दिने?
नदिने।
नदिने सर।
साथीहरू?
नदिने सर।
डायबिटिजको पेसेन्टलाई के दिने भन्दाखेरि तपाईँको चाहिँ लड्डु खानु बिहान बेलुका भनेर भन्नुहुन्छ तपाईँले?
छैन।
No sir.
छैन।
T3 T4 बढी छ हाइपर थाइरोइडिजममा, यसको म्यानेजमेन्टमा थाइरोक्सिन हुन्छ त?
हुँदैन सर।
हुँदैन सर।
हुँदैन सर।
हुँदैन। भने थाइरोक्सिन के को ड्रग अफ चोइस भयो होला भन्नु त?
हाइपोथाइरोइडिजम।
हाइपोथाइरोइडिजम।
हाइपोथाइरोइडिजम। ल ओके, ल फाइन है। अब हाइपर थाइरोइडिजमको तपाईँले यसरी एउटा क्वेसन सोधिदिन्छ साथीहरू, अघि पनि मैले भनेको छु, सबैले भन्नु है, अप्सन दिन्न म। Most common cause of hyperthyroidism?
Graves disease sir.
Graves disease.
के हुन्छ त भन्दा यसको एन्सर चाहिँ
Graves disease.
Graves disease.
Graves disease.
ल ठिक छ। लगभग 75% हाइपर थाइरोइडिजमको केस के छ त ग्रेभ्स डिजिजबाट देखिन्छ। भने पछाडि चाहिँ कमन छ भने पछाडि त के छ भने त सबैभन्दा सुरुमा सोच्न पर्ने कुरा के छ त हामीले यही हो नि त होइन। त्यसमा चाहिँ पेसेन्ट तपाईँको चाहिँ हाइपर थाइरोइडिजम छ भने पहिलो दिमाग हामीले कता लगाउँछौँ त, कतै ग्रेभ्स डिजिज हो कि होइन त भन्ने कुरामा लगाउँछौँ है। ठिक छ। अब किन यो तपाईँ ग्रेभ्स डिजिजले चाहिँ यसरी T3 T4 धेरै बनायो त भन्दाखेरि चाहिँ जुन टिएसएचले गर्ने काम छ त्यस्तै टिएसएच जस्तै सेम के हुन्छ त, टिएसएच जस्तै तपाईँको एउटा हर्मोन यसले बनाइदिन्छ, ठिक छ। अनि के हुन्छ त अब T3 T4 बढ्ने भयो भने चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दा चाहिँ एउटा अटो इम्युन डिजिज हो साथीहरू। कस्तो डिजिज अरे भन्नु त?
Auto immune disease.
Auto immune disease.
Auto immune disease हो भन्ने कुरा हजुरले बुझ्नुभयो, ठिक छ। ल अनि अब यो तपाईँको चाहिँ ग्रेभ्स डिजिजको दुई तिनवटा फिचरहरू छन् साथीहरू। ठुलो ठुलो डरलाग्दो आँखा भएको देखिन्छ है, ठिक छ। ल भने पछाडि अङ्गुर जस्तो हेर्नु त तपाईँको चाहिँ आँखा ठुलो ठुलो हुने है। ल यो खालको तपाईँको चाहिँ देख्नुहुन्छ भनेपछि के छ यो यस्तो खालको तपाईँको इमेज देख्ने बित्तिकै तपाईँले कसलाई सम्झने भन्नु त, कसलाई सम्झिने?
हाइपर
डोनाल्ड ट्रम्पलाई।
Hyperthyroidism.
Hyper thyroidism, Graves disease कुरा हो। के छ साथीहरू, हालखबर के छ भन्नु त? ल भनेपछि के छ त यस्तो खालको फिचर्स देखिन्छ है, बुझ्नुभयो त? यसमा के छ त आई के भएको छ भने त बल्ज भइरहेछ। यहाँ हेर्नु त यो के फिचर देखिरहेछ हामीले भन्नु त, यो के हो? बल्जिङ आइज है, ठिक छ। बल्जिङ आइज देखिन्छ हामीले के त भन्दाखेरि चाहिँ यसमा। अब यसलाई अर्को नाम के भन्छ त एक्जोप्थाल्मस भन्छ। के भन्छ अरे भन्नु त, दुईटा नाम के छ भन्नु त, बल्जिङ आई भन्नुहोस् अथवा के छ भन्नु त एक्जोप्थाल्मस भनेर हामीले भन्छौँ, ठिक छ। यो भनेको के छ भने त हाम्रो चाहिँ ग्रेभ्स डिजिज भयो, ठिक छ। के भन्नु त ग्रेभ्स डिजिजबाट के बुझ्नु पर्यो हामीले भन्नु त, यसरी बल्जिङ आइज छन्। अर्को कुरा के छ भन्नु त हाम्रो अब आइलिडहरू यसरी रिट्र्याक्ट भएको हुन सक्छन्। अर्को कुरा के छ त यसलाई एक्जोप्थाल्मस भनेर तपाईँको चाहिँ के छ त हामीले भन्छौँ, ठिक छ। एक्जोप्थाल्मस केमा देखिन्छ? Graves disease. Graves disease के हो? अटो इम्युन डिजिज हो। यसले के गराउँछ? Hyperthyroidism. Most common cause of hyperthyroidism Graves disease, ठिक छ। ल यो कुरा बुझ्नुभयो। अब तपाईँले इन्भेस्टिगेसनको कुरा गर्छ, अघि तपाईँले कन्सेप्ट बुझिसक्नु भएको छ, अब तपाईँले मजाले भन्न सक्नुहुन्छ। इन्भेस्टिगेसन तपाईँले गर्नुभयो, म तपाईँलाई केस दिन्छु, हेर्नु है। एउटा पेसेन्टको के छ भन्नु त T3 T4 को लेभल बढेको देखियो। अब यहाँबाट सिधा तपाईँले भन्न सक्नुहुन्छ यो हाइपोथाइरोइडिजम हो कि भन्नु त?
सर हाइपरथाइरोइडिजम।
हाइपो हो?
हाइपर हो सर।
हाइपर हो।
हाइपर।
टिएसएच घटा हुन्छ
है, नबिग्रिनु। यसमा त तपाईँको कुनै समस्या भएन है त, ठिक छ। हाइपरथाइरोइडिजम भयो। अब तपाईँले के हेर्नुहुन्छ सेकेन्डमा के हेर्नुहुन्छ ल तपाईँले भन्नु त, अब के चाहियो तपाईँलाई?
टिएसएच।
टिएसएच भन्नु न होइन। ल अब हेर्नु है, टिएसएच चाहिँ के छ इन्ट्रेस्टिङली बढेको देखियो।
घटा हुन्छ।
इन्ट्रेस्टिङली भयो नि त, सुन्नु न, टिएसएच पनि बढेको देखियो। अब भन्नुहोस् यो कस्तो समस्या हो?
यो सर सेकेन्डरी हाइपरथाइरोइडिजम।
हाइपरथाइरोइडिजम।
अघि हाम्रो साथी एकजनाले के भन्नुभयो त चाहिँ टिएसएच चाहिँ घटेको हुनपर्छ भन्नुभयो। त्यो कुरामा म सहमत छ, तर त्यो हुनै पर्छ, घटेकै हुनपर्छ, यो बढेको भनेको चाहिँ यो रिपोर्टै रङ हो भन्न मिल्यो त?
भन्नु त?
मिलेन।
मैले बढेको भन्दा उहाँले के छ एकदम अचम्म मानेर चाहिँ होइन यो त घटेकै हुनुपर्छ भन्ने जसरी उहाँले चाहिँ भन्नुभयो। के यो घटेकै हुनुपर्छ त? होइन, यो घटेको छ भने डिसिज के भन्नु त? प्राइमेरी।
प्राइमरी।
तर हाम्रो कन्डिसन मैले दिएको के थियो पेसेन्टको भन्नु त? T3 T4 के छ? बढेको। टिएसएच पनि के भन्नु त? टिएसएच पनि के छ त? टिएसएच पनि बढेको छ। यो चाहिँ के भयो त?
सेकेन्डरी हाइपरथाइरोइडिजम भयो।
सेकेन्डरी हाइपरथाइरोइडिजम।
यो पोसिबल छ कि छैन भन्नु त? मजाले छ, ठिक छ। प्राइमेरी र सेकेन्डरीको कन्डिसन है। सेकेन्डरी भनेको समस्या कहाँ छ? थाइरोइड ग्ल्यान्डमा हो कि जुन तपाईँको चाहिँ पिट्युटरी ग्ल्यान्डमा समस्या हो?
पिट्युटरीमा।
पिट्युटरी ग्ल्यान्डले चाहिँ टिएसएच चाहिँ बढी बनाइदियो अरे। अब गल्ती के यहाँ थाइरोइड ग्ल्यान्डको छ त भन्नु त?
छैन।
छैन। थाइरोइड ग्ल्यान्ड त खालि के छ काम गर्ने हो। टिएसएच धेरै आयो, उसले के छ T3 T4 बढी बनाइदियो, यसमा कुनै समस्या छैन, ठिक छ। ल भने पछाडि जहिले पनि ध्यान दिने, T3 T4 पहिला हेर्नुहुन्छ। T3 T4 हेर्ने बित्तिकै के छ त? हाइपर थाइरोइडिजम बढी छ है। अब टिएसएच कम छ, अपोजिट रियाक्सन हेर्नु त है, यो के भयो त? प्राइमेरी। अब सेम सेम बट डिफरेन्ट हो किन भन्नु त? माथि माथि, यो चाहिँ के भयो त? सेकेन्डरी। ल यहाँसम्म हामीले बुझ्यौँ। अब साथीहरू हेर्नु है, तपाईँले के छ त यहीबाट के छ 100% तपाईँको चाहिँ के छ त अब भन्दाखेरि तपाईँको चाहिँ हामीले चाहिँ अब डायग्नोसिस एक खालको हाइपर थाइरोइडिजम भने त गऱ्यौँ, तर के समस्या छ त भन्ने कुरा अझ स्पेसिफिक भएको छैन नि त। त्यसो हुँदाखेरि हामीले के गर्छौँ, एउटा तपाईँको इन्भेस्टिगेसन हुन्छ साथीहरू, एफएनएसी भनेर एउटा गर्छौँ हामीले। ल अब एफएनएसी भनेको के भन्नु त?
Fine needle aspiration cytology.
ल अब एफएनएसी भनेको चाहिँ हाम्रो फाइन निडल एस्पिरेसन साइटोलोजी हो। यो विशेष गरी हामीले थाइरोइड ग्ल्यान्डको लागि प्रयोग गर्छौँ। किन गर्छौँ त भन्दाखेरि चाहिँ अब थाइरोइड ग्ल्यान्डको पोजिसन हेर्नु न साथीहरू, थाइरोइड ग्ल्यान्ड कहाँ छ भन्नु त? थाइरोइड ग्ल्यान्ड कहाँ छ त? एकदम सेन्सिटिभ ठाउँमा छ कि छैन भन्नु त? थाइरोइड ग्ल्यान्डको पोजिसन हेर्नु न, एकदम सेन्सिटिभ ठाउँमा छ कि छैन त? यहाँ तपाईँ के छ भन्नु त विभिन्न मेजर तपाईँ के छ भन्नु त ब्लड भेसल्सहरू गइरहेछन् है। अब झ्याप्प तपाईँको चाहिँ पङ्क्चर भयो भने त गाह्रो भयो नि त होइन। त्यसो हुँदा के छ त एकदम सानो निडल छ, नामले भने जस्तै फाइन निडल भनेको चाहिँ एकदमै सानो निडल, फाइन निडल एसपिरेसन के गर्ने त? साइटोलोजी। साइटोलोजी भनेको के भन्दा सेलको एक्जामिनेसन गर्ने हामीले, ठिक छ। ल भनेको के छ त अरू ठाउँमा चाहिँ अलिकति झ्याप झ्याप ठुलो ठुलो तपाईँको चाहिँ के छ भन्नु त अब तपाईँको चाहिँ बायोप्सीहरू झ्याप झ्याप तपाईँको चाहिँ हामीले गर्छौँ, तर थाइरोइड ग्ल्यान्ड के छ तपाईँको भन्दा अलिकति सेन्सिटिभ भएको हुनाले चाहिँ है त पोजिसनको कारणले गर्दा के छ त भन्नु त हामीले चाहिँ एफएनएसी चाहिँ गर्छौँ, ठिक छ। के गर्छौँ भन्नु त एफएनएसी टेस्ट चाहिँ तपाईँको चाहिँ गर्छौँ। ल एफएनएसी भनेको के छ भने त एकदमै सानो यसरी तपाईँको के छ त हामीले चाहिँ पङ्क्चर गर्छौँ है। यसमा तपाईँ के छ भन्नु त हामीले चाहिँ अब अल्ट्रासाउन्डबाट तपाईँको चाहिँ गाइड गर्दै है, अल्ट्रासाउन्ड गाइडेड के हुन्छ त भन्नु त यसरी तपाईँको चाहिँ एसपिरेसन गर्छौँ। यो चाहिँ सेलको के छ त इक्जामिनेसन गर्ने हो। अब त्यो सेलमा कतै तपाईँको ट्युमर सेल्सहरू छ कि भन्ने कुराहरू के छ त हामीले यहाँबाट तपाईँको चाहिँ जाँच गर्न सक्छौँ, ठिक छ। ल यो कुरा तपाईँले बुझ्न पर्ने कुरा T3 T4 TSH अनि एफएनएसी जान्नुभयो भने इनफ हुन्छ है, ठिक छ। अब अर्को कुरा तपाईँले के छ भन्दाखेरि चाहिँ अब ट्रिटमेन्टमा हामी जाउँ है, ठिक छ। ट्रिटमेन्टमा हेर्नुहोस् त, ट्रिटमेन्ट भन्ने बित्तिकै अघि मैले तपाईँलाई भनिसकेँ थाइरोक्सिन हाइपर थाइरोइडिजमको म्यानेजमेन्ट हो कि होइन?
होइन सर, हाइपोको।
हाइपोको।
सबैले भन्नु है, थाइरोक्सिन
हाइपो।
हाइपरमा दिने कि नदिने?
नदिने सर।
नदिने।
नदिने है। अघि मैले भने नि तपाईँलाई पहिले ब्लड ग्लुकोज लेभल के छ भन्नु त 300 भएर आएको छ, अनि तपाईँले के गर्नुभयो चट्टसँगले के छ त 2 प्याकेट ग्लुकोज घोलेर चाहिँ ल यो सट्ट खाइदिनु, माथिको टिकट काटिन्छ भने जस्तो कुरा भयो कि यो चाहिँ, बुझ्नु भएन? त्यसमा के छ त अवस्था अनुसारको व्यवस्था गर्नु पऱ्यो नि त हामीले। हेर्नु त यो के छ पहिले हाम्रो T3 T4 बढेको छ, अब के गर्छौँ त एन्टी थाइरोइड ड्रग दिन्छौँ, जसको कारणले के हो त भन्दाखेरि चाहिँ जुन बढेको हाम्रो के छ भने त बढेको T3 T4 चाहिँ कम गरियोस् भन्ने उद्देश्य हो नि त। ल अब पहिलो के गर्छौँ एन्टी थाइरोइड ड्रग साथीहरू, के भन्नु त एन्टी थाइरोइड ड्रग जस्तै के हुन्छ त भन्नु त कार्बिमाजोल है, कार्बिमाजोल दिन्छौँ, ठिक छ। अब यो के छ त भन्दाखेरि चाहिँ यसको डोज पनि लेखिदिनुहोस् हजुरहरूले, 10 mg दिनको 4 पटक साथीहरू, QID 3 हप्तासम्म। Then त्यस पछाडि तकर बाद भन्छौँ हामीले 5 mg TDS दिन्छौँ, त्यो पनि कहिलेसम्म त 18 महिनासम्म। ठिक छ, यो सोध्दैन, एउटा सानो इन्फर्मेसनको लागि तपाईँले राखिदिएको छ। अब प्रेग्नेन्सीको लागि सेफ चाहिँ के छ भन्नु त? Safe in pregnancy propyl thiouracil भन्ने चाहिँ के छ भन्नु त? प्रोपाइल, ल भन्नु सबैले एकचोटि बोल्नु भन्नु के छ?
प्रोपाइल
प्रोपाइल थायोयुरासिल भन्ने चाहिँ के छ भन्नु त? यो चाहिँ के हो त? यो चाहिँ कुन ड्रगभित्र पर्यो? यो चाहिँ एन्टी थाइरोइड ड्रगमा पर्यो। यदि कुनै पेसेन्टलाई प्रोपाइल थायोयुरासिल दिइरहेछ भने हजुरले के बुझ्नुहुन्छ, यो हाइपर थाइरोइडिजम कि हाइपोथाइरोइडिजम त भन्नु त?
हाइपरथाइरोइडिजम।
ल भेरी गुड है त। यसको सर्टकट के छ त? PTU भनेर भन्छ हामीले। यो चाहिँ के छ? एन्टी थाइरोइड ड्रग हो है। ठिक छ, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो थाइरोइड पेरोक्सिडेज भन्ने हुन्छ, त्यसलाई इनिबिट गर्ने हो। र अल्टिमेटली के हुन्छ त भन्दाखेरि चाहिँ T4बाट T3 हुन के छ तपाईँको चाहिँ कन्भर्जन हुनबाट यसले चाहिँ दिँदैन भन्ने कुरा हामीले चाहिँ बुझ्न पर्छ है। ठिक छ, यो चाहिँ तपाईँको छ लगभग 100 mg हामी के छ त एभ्री के गर्छौँ त तपाईँको चाहिँ 8-8 घन्टामा TDS चाहिँ प्रयोग गर्ने गर्छौँ भन्ने कुरा हजुरले बुझ्न पर्यो। ठिक छ, अब अर्को छ एन्टी थाइरोइड ड्रग, तपाईँलाई नाम सोधिन्छ है, नाम याद गर्नुहोस्, कार्बिमाजोल, प्रोपाइल थायोयुरासिल। अब एउटा याद गरिदिनुहोस्, त्यो नाम के हो त भन्नु त कसैलाई थाहा छ?
Methimazole. Methimazole.
Very good, excellent. ल मेथिमाजोल है। ल भनेपछि तिनवटा नाम, ल सबैले एकचोटि तपाईँको माइक अन गरेर भनिदिनुहोस्, तिनवटा नाम तपाईँले कुन कुन पढ्नुभयो? एन्टी थाइरोइड ड्रग के रहेछ त? एउटा के रहेछ?
कार्बिमाजोल,
Metronidazole,
metronidazole.
Methimazole.
Sir अनि ऊ चाहिँ 5 mg OD हो कि TDS 18 महिना? OD होइन?
कुन भन्नुभयो?
TDS हो।
Then 5 mg।
TDS 18 month.
OD हो।
OD होइन?
OD हो।
TDS हो।
TDS TDS।
TDS हो।
ठिक छ, 5 mg TDS 18 महिनाको लागि। ल ओके, अब हेर्नु, कार्बिमाजोल, प्रोपाइल थायोयुरासिल, मेथिमाजोल, एकचोटि ल सबैले भन्नुहोस्।
कार्बिमाजोल, मेथिमाजोल, युरासिल।
कार्बिमाजोल, प्रोपाइल थायोयुरासिल, मेथिमाजोल।
यदि तपाईँले मेथिमाजोललाई मेट्रोनिडाजोल भन्नुभयो भने तपाईँलाई पाप लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ सर।
ल त्यसो भएदेखि साथीहरू हेर्नु है, अघि मैले तपाईँलाई एउटा तपाईँको चाहिँ फिचर भनेको थिएँ, हाइपर थाइरोइडिजमको एउटा पेसेन्टलाई पाल्पिटेसन हुन्छ, हो कि होइन भन्नु त? हो कि होइन?
हो सर।
पाल्पिटेसन भनेको केही होइन क्या साथीहरू, कोही कोही बेला तपाईँलाई हुन्छ नि मुटु ढुक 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 गरेको, आफ्नो मुटु चलेको आफैलाई अवेर हुन्छ भने that is palpitation. त्यसो हुँदाखेरि यदि पाल्पिटेसन भएको छ भने तपाईँले एउटा के छ त ड्रग चलाउनुहुन्छ। ल कसले भन्नुहुन्छ त्यो ड्रगको नाम? तपाईँलाई म अनलाइन चक्लेट पठाइदिन्छु, ल भन्नुहोस् फास्ट। र तपाईँलाई म एउटा सानो हिन्ट दिन्छु, एउटा सानो हिन्ट दिन्छु। यो भनेको हामीले चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रगको क्याटेगोरीभित्र पनि त्यो पर्छ। ल भन्नुहोस् अब। ल अझै अर्को हिन्ट, त्यो बिटा ब्लकरको नाम भनिदिनुहोस् ल एउटा।
Propranolol sir.
Very good. के छ त भन्दा चाहिँ पाल्पिटेसन पीबाट पी साथीहरू, प्रोप्यानोलोल दिन्छौँ। के को लागि भन्नु त? प्रोप्यानोलोल दिइरहेछ भने के छ त यो तपाईँको चाहिँ हाइपर टेन्सनै भयो भन्ने पनि छैन कि, कहिले काहीँ के छ त एकदम तपाईँको चाहिँ बडी के छ त भन्नु त, बडी के छ त पाल्पिटेसन भएको छ भने त्यसमा हामीले दिन्छौँ। ओके फाइन। ल अब यो तपाईँको चाहिँ ट्रेमर पाल्पिटेसनको लागि हामीले यो दियौँ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड लाइन ड्रगको रूपमा हामीले दिन्छौँ साथीहरू एउटा पोटासियम आयोडाइड भन्ने दिन्छौँ है। के भन्नु त? पोटासियम आयोडाइड दिन्छौँ। र अर्को भनेको चाहिँ के होला त भन्नु त्यसमा तपाईँको चाहिँ रेडियो एक्टिभ आयोडिन थेरापी। के भन्नु त? रेडियो एक्टिभ आयोडिन थेरापी, जुन चाहिँ के छ त भन्दा तपाईँको यो चाहिँ रेडियो एक्टिभ आयोडिन चाहिँ हामीले दिन्छौँ भन्ने कुरा भयो। अब अल्टिमेटली के गर्ने त? थाइरोइडको कुनै भाग जस्तो तपाईँको ट्युमरहरू छ भने त्यो काटेर फाल्न मिल्ने छ भने के गर्छौँ हामीले भन्नु त? त्यो चाहिँ सर्जरी के छ, सब टोटल भनेको चाहिँ एउटा सानो भाग के छ त? थाइरोइड इक्टोमी गर्छौँ, ठिक छ। इक्टोमी भनेको के छ? सर्जिकल रिमुभल अफ है, ठिक छ। ल यति भन्दै के छ हाइपर थाइरोइडिजम एकचोटि फेरि म समराइज गर्छु, ध्यान दिएर सुनिदिनुहोस् मेरो प्यारो प्यारो साथीहरू। हाइपर थाइरोइडिजमको अर्को नाम के रहेछ भन्नु त? अर्को नाम के रहेछ? माइक अन गर्नुहोस् ल सबैले, माइक अन गर्नुहोस् ल सबैले, बोल्नुहोस्। हाइपर थाइरोइडिजमको अर्को नाम के रहेछ त? टक्सिकोसिस। यसको मोस्ट कमन कज के छ? हाइपर थाइरोइडिजमको मोस्ट कमन कज के छ त भन्नु त?
Graves disease.
Hyper thyroidism भन्ने बित्तिकै T3 T4 त बढ्छ है, ठिक छ। अब टिएसएच को कुरा गर्दाखेरि चाहिँ प्राइमेरी हाइपर थाइरोइडिजममा टिएसएच के हुन्छ भन्नु त?
घट्छ।
घट्छ। तर सेकेन्डरी हाइपर थाइरोइडिजममा टिएसएच के हुन्छ त भन्नु त?
बढ्छ।
बढेको हुन्छ है। सेकेन्डरी हाइपर थाइरोइडिजमको कज के छ? किन T3 T4 बढेको हुन्छ ल भन्नुहोस्? टिएसएच बढी हुन्छ। यो टिएसएच बढी भएको कारणले गर्दाखेरि के छ त भन्नु त? T3 T4 पनि बढी भयो। फाइन। ल अब एउटा पेसेन्ट आयो तपाईँसँग, T3 T4 के छ भन्नु त? बढेको छ है, टिएसएच को लेभल चाहिँ के छ भन्नु त? घटेको छ। अब भन्नुहोस् यो पेसेन्टको डायग्नोसिस के होला?
Primary hyperthyroidism.
Primary सबैले भन्नु।
प्राइमेरी
हाइपरथाइरोइडिजम।
किन प्राइमेरी नै भयो भने यो चाहिँ के छ? अपोजिट छ नि त है, ठिक छ। सेम सेम भएको के हुन्थ्यो भन्नु त? त्यो चाहिँ सेकेन्डरी हुन्थ्यो है, ठिक छ। Very good. Okay, अब यो पिक्चर देखाएँ मैले तपाईँलाई, यो कस्तो पेसेन्ट हो भन्नु त?
यो हाइपरथाइरोइडिजम।
हाइपरथाइरोइडिजमको
हाइपरथाइरोइडिजम स्पेसिफिक कुन डिजिज भएको पेसेन्ट हो?
Graves disease.
अङ्गुरको जस्तो आँखा भएको, हेर्नु न, अङ्गुरको जस्तो आँखा भएको, एकदम ठुलो ठुलो आँखा परेको के छ भन्नु त? एक्जोप्थाल्मस भन्छ यसलाई। के भन्छ अरे भन्नु त? आँखा बाहिर निस्केको, आँखा बाहिर निस्केकोलाई के भन्ने सबैले भन्नुहोस्? आँखा बाहिर निस्केकोलाई के भन्ने? एक्जोप्थाल्मस। यो पेसेन्टलाई कुन डिजिज लागेको छ अरे भन्नु त? कुन डिजिज छ?
Graves disease.
Graves disease. अब ग्रेभ्स डिजिज भनेको सबैभन्दा most common cause of hyperthyroidism हो। त्यसो भए भन्नुहोस् यो ग्रेभ्स डिजिज भनेको चाहिँ कस्तो खालको डिजिज हो अरे भन्नु त? कस्तो खालको डिजिज हो?
Immune disease.
Auto immune disease भनेको आफ्नो शरीरले आफ्नै शरीरले एट्याक गर्ने हो कि होइन?
हो।
Very good. अब एफएनएसी को फुल फर्म भनिदिनुहोस्।
Cytology.
Very good, fine needle aspiration cytology है। यो चाहिँ के हुन्छ त हामीले भन्नु त? युएसजी गर्छौँ अनि के छ त? निडल कहाँ पुग्यो त्यही अनुसारले के छ त भन्नु त? यो सेललाई तपाईँको चाहिँ निकाल्छौँ है। जस्तो यहाँ नोड्युल्स हेर्नु त, यो नोड्युलले गर्दा के हुन्छ त? धेरै प्रोडक्सन गरिरहेको थियो, अब चट्ट के गर्ने त भन्दा तपाईँको चाहिँ निकालिदिने, हेर्ने, इक्जामिन गर्ने अनि सर्जरी गरेर फाल्ने है। ल अब के छ त हामीले एन्टिथाइरोइड ड्रग भित्र तिनवटा नाम मुख्य याद गर्नुपर्ने के के रहेछ ल भनिदिनुहोस्।
कार्बिमाजोल, मेथिमाजोल,
मेथिमाजोल।
मेट्रोनिडाजोल हो कि होइन?
होइन सर।
होइन सर।
Very good. अब पाल्पिटेसन भएको छ भने के दिने भन्नु त?
प्रोप्रानोलोल।
प्रोप्रानोलोल। अब त्यसै गरी अर्को कुरा के छ भन्दा यसमा तपाईँको चाहिँ रेडियो एक्टिभ आयोडिन थेरापी दिइरहेछ पेसेन्टलाई भने यो चाहिँ हाइपो कि हाइपरको म्यानेजमेन्टभित्र पऱ्यो भन्नु त?
हाइपरथाइरोइडिजम।
हेलो गुरु। सर तपाईँ अनम्युट हुनुहुन्छ, त्यो म्युट हुनुहुन्छ।
1 मिनट भन्ने।
भनेछ 1 मिनट बाँकी।
वेट।
ओके, हामी यहाँ कहाँ छौँ त भन्दाखेरि चाहिँ रेडियो एक्टिभ आयोडिन थेरापी है। यदि रेडियो एक्टिभ आयोडिन थेरापी पेसेन्टलाई ट्रिटमेन्टमा दिइरहेको छ भने के बुझ्नुहुन्छ भने त के को म्यानेजमेन्ट हो त्यो भन्नु त? के को म्यानेजमेन्ट हो? हाइपरथाइरोइडिजम है। यदि म बोल्दा बोल्दै एकछिन रोकेँ भने मैले चाहेर आफैले माइक अफ गरेर तपाईँको रोक्या हुन्छ है। त्यसमा तपाईँको चाहिँ माइक अफ भयो भनेर नसोच्नुहोस् है। ल, के छ भन्दाखेरि तपाईँको चाहिँ सर्जरी छ भने, सर्जरी गरिरहेछ भने पक्कै पनि थाइरोइडको कुनै भाग, विशेष गरी के छ ट्युमरहरू थियो होला, त्यसलाई रिड्युस गर्यो भन्ने कुरा बुझ्यौँ है। अब एउटा तपाईँको चाहिँ गजबको कुरा छ हेर्नु है। पेसेन्टलाई के छ भन्नु त, एउटा तपाईँको चाहिँ ट्युमर भएको थियो अनि के छ हामीले तपाईँको चाहिँ त्यो फाल्यौँ। त्यो ट्युमर फाल्दाखेरि के छ थाइरोइड ग्ल्यान्डको एउटा पार्ट त के छ फाल्नु पर्यो। पहिला पेसेन्टलाई के थियो भन्नु त हाइपर थाइरोइडिजम थियो अरे। के भन्नु त, सुन्नु है, ट्युमरहरू थियो, हाइपर थाइरोइडिजम भयो। अब त्यो के छ भन्नु त, ट्युमर फाल्दाखेरि थाइरोइडको नि केही भाग हामीले फाल्यौँ। अब पेसेन्ट पहिला हाइपर थाइरोइडिजम भएको मान्छे सर्जरी पछाडि के हुन्छ भन्नु त? नर्मल हुन्छ कि हाइपर थाइरोइडिजम हुन्छ कि हाइपोथाइरोइडिजम हुन्छ, के हुन्छ भन्नु?
हाइपो।
भेरी गुड, हाइपो हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ अहिले पो तपाईँको थाइरोइड ग्ल्यान्डको यो एक्स्ट्रा तपाईँको यो नोडुल सोडुल छ त्यो हामीले फालेको त। अब सर्जरी गर्दा के छ यति चट्ट यति भाग हामीले फाल्नु पऱ्यो अरे। अब उसको के छ भन्नु त, उसको थाइरोइड ग्ल्यान्ड अब कति बाँकी रह्यो त भन्नु त? यस्तो हुन्छ अब हेर्नु। अनि यतिले तपाईँको नर्मल तपाईँको चाहिँ अब थाइरोक्सिन बनाउन सक्छ त भन्नु त? सक्दैन। भनेपछि पहिला हाइपर थाइरोइडिजम हुन्छ है, सर्जरी गर्छ, सर्जरी गरे पछाडि के हुन्छ हाइपोथाइरोइडिजम हुन्छ। भने पछाडि हाइपोथाइरोइडिजमको एउटा कज के पनि छ भन्नु त? सर्जरी। बुझ्नुभयो कि बुझ्नु भएन त? हाइपर थाइरोइडिजमको पेसेन्टलाई यदि हामीले सर्जरी गऱ्यौँ भने ऊ हाइपोथाइरोइडिजममा के छ भन्नु त कन्भर्ट हुन सक्छ। भनेपछि पहिला एन्टी थाइरोइड ड्रग खाइरहेको यही पेसेन्टले अब पछि के खानुपर्ने हुनसक्छ भन्नु त? थाइरोक्सिन खानुपर्ने हुनसक्छ। बुझ्नुभयो त? हो, थाइरोनम भन्नुभएको छ, त्यो भनेको चाहिँ के छ त? थाइरोक्सिन भन्नु छ हामीले, ठिक छ। ल अब हाइपोथाइरोइडिजमलाई हामी के छ छोटो मिठो छोटकरीमा हामी सकिहाल्छौँ ल, ठिक छ। अल्छी लागेको छ कि छैन साथीहरू भन्नु त?
छैन सर लागेको।
छैन सर।
ल लाग्नु भएन है, ठिक छ। किन लाग्नु भएन भन्दाखेरि तपाईँहरू त हामीले बोलाएको भन्दा पनि बेसरी तपाईँ त पैसा तिरेर म पढ्छु तपाईँहरूसँग भनेर आउनुभएको हो नि तपाईँहरू भन्नु त।
हो सर।
हजुर सर।
म पढ्छु भनेर आउनुभएको छ, त्यसमा त के छ त भन्दा चाहिँ हामीले क्लास गरिरहँदा चाहिँ भयो भयो चाहिँ भन्नु हुँदैन क्या तपाईँहरूले, ठिक छ। हामीले चाहिँ के छ त ल आजलाई यति राखौँ भन्दा नि होइन अझै 15 मिनट पढाउनु भन्नु पऱ्यो क्या तपाईँहरूले त, किन भन्दा म त पढ्छु भनेर आउनुभएको छ नि त तपाईँहरू है।
हजुर सर।
त्यो अलिकति इनर्जी चाहिँ देखाउनु पऱ्यो तपाईँहरूले। ल हेर्नुहोस्, अब हाइपोथाइरोइडिजम भनेको के छ भन्दाखेरि चाहिँ T3 T4 कम छ। किन कम छ? थाइरोइडले बनाउन सकेन, फ्याक्ट्रीले बनाउन सकेन, कुरा त त्यति नै हो किन भनौँ न। भनेपछि थाइरोइड ग्ल्यान्डले जति चाहिने हाम्रो थाइरोइड हर्मोन हो त्यति के छ त मेटाबोलिक रिक्वायरमेन्ट अनुसार त्यो चाहिँ डिमान्ड के छ भनौँ न, डिमान्ड अनुसार सप्लाई हुन सकेन। त्यही भएर के छ भन्नु त लो के छ त T3 T4 due to के छ भन्नु त इनएडिक्वेट प्रोडक्सन, ठिक छ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ। अब साथीहरू सबैजनाले एकपटक भनिदिनुहोस् कारण चाहिँ के होला त?
Iodine deficiency most common in Nepal.
Iodine deficiency.
अब यस्तो छ हेर्नुहोस् है, अब यसमा के छ भन्दाखेरि चाहिँ ह्यासिमोटो थाइरोइडाइटिस भन्ने हुन्छ एउटा, के भन्नु त?
Hashimoto thyroiditis.
Hashimoto thyroiditis.
तपाईँले याद गर्न पर्ने हेर्नु है, हाइपर थाइरोइडिजम भन्ने बित्तिकै ग्रेभ्स डिजिज जसरी तपाईँले याद गर्नुभयो, त्यसै गरी हाइपो भन्ने बित्तिकै ह्यासिमोटो थाइरोइडाइटिस है, ठिक छ। ह्यासिमोटो थाइरोइडाइटिस भनेर याद गर्नु। यो पनि के छ भन्नु न, अटो इम्युन डिजिज हो के, Auto immune disease. Auto immune डिजिजहरू के के छन् भनेर सोद्धाखेरि खालि रिमेटोइड आर्थराइटिस भन्ने होइन, के भन्नु पर्यो त? ग्रेभ्स डिजिज, ह्यासिमोटो थाइरोइडाइटिस भयो, सिस्टमिक लुपस एरिथेमेटसहरू भयो है त, यो भन्छौँ हामीले, ठिक छ। ल भनेपछि के बुझ्यौँ त भन्दाखेरि चाहिँ हाम्रो हाइपोथाइरोइडिजममा के छ, T3 T4 कम छ पक्कै पनि। प्राइमेरीमा के हुन्छ भन्दा प्राइमेरीमा टिएसएच के हुन्छ भन्नु? प्राइमेरी हाइपोथाइरोइडिजममा टिएसएच के हुन्छ साथीहरूलाई सबैले भन्नु न, थाक्नुभयो क्या तपाईँहरू? थोरै छ ल, भन्नु भन्नु।
बढा हुन्छ सर।
T3 T4 कम छ भने त टिएसएच के हुन्छ त्यसको रेस्पोन्समा बढ्छ नि त है। ल ओके। अब अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ हाम्रो चाहिँ अब आयोडिन डिफिसियन्सी, डायटरी के भन्नु त, डायटरी आयोडिन डिफिसियन्सी, यो चाहिँ जेनरल पपुलेसनलाई भन्दा पनि एउटा के छ स्पेसिफिक टेरिटोरीमा जहाँ चाहिँ के छ आयोडिनको सप्लिमेन्ट के छ अलिकति कम भएको व्यक्तिहरूमा चाहिँ यस्तो पाइन्छ है, ठिक छ। अर्को कज अघि हामीले के भन्यौँ भन्नु त, अघि एउटा कज के भन्यौँ?
सर्जरी गरेर।
हो, सुरुमा के थियो पेसेन्ट भन्नु त?
हाइपरथाइरोइडिजम।
अघि पेसेन्टलाई के थियो? हाइपरथाइरोइडिजम थियो। अब पेसेन्टलाई के भयो भन्नु त? अब पेसेन्टलाई के भइरहेछ त?
हाइपो भयो।
हाइपोथाइरोइडिजम।
हाइपोथाइरोइडिजम भयो है, ठिक छ। ल भनेपछि के छ ग्लोबल्ली चाहिँ यो आयोडिन डिफिसियन्सी हुने के छ सबैभन्दा बढी चाहिँ तपाईँको देखिन्छ, यो कुरा चाहिँ बुझ्न पर्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मेडिकल अथवा के छ सर्जिकल ट्रिटमेन्ट, यसलाई तपाईँको चाहिँ पोस्ट भनेर अगाडि लेख्नु ल, ठिक छ। पोस्ट मेडिकल अथवा के छ भन्नु त अथवा सर्जिकल के छ ट्रिटमेन्ट पछाडि पनि हुनसक्छ। ट्रिटमेन्ट अफ के त भन्नु त हाइपरथाइरोइडिजम होइन त। ल यो कुरा बुझ्नु। अब इन्भेस्टिगेसन गर्छौँ साथीहरू, हेर्नु त इन्भेस्टिगेसन गर्दा के हुन्छ? T3 T4 के हुन्छ त? T3 T4
घटे।
T3 T4 के हुन्छ?
घटे हुन्छ।
हेर्नु त
घट्छ।
घटेको हुन्छ। अब यदि प्राइमेरी हो भने के हुन्छ भन्नु त? प्राइमेरी हो भने
बढेको हुन्छ।
टिएसएच बढ्छ। सेकेन्डरी हो भने के हुन्छ? टिएसएच
घटेको हुन्छ।
घटे हुन्छ।
यो कुरामा बुझ्नुभयो हजुरहरूले है, ठिक छ। अनि हामीले चाहिँ के छ त यो ह्यासिमोटो थाइरोइडाइटिस हो कि होइन भन्नको लागि चाहिँ एन्टिबडी हामीले चेक गर्छौँ है, ठिक छ। एन्टिबडिज फर के त भन्नु त ह्यासिमोटो डिजिज, ठिक छ। यो कुरा तपाईँले चाहिँ बुझ्न पर्यो। अनि कोलेस्टेरोलको लेभल पनि के छ भन्ने कुरा हामीले हेर्छौँ। किन भन्दाखेरि चाहिँ अघि भर्खर हामीले हेरेको थियौँ है त, हाइपोथाइरोइडिजमको इफेक्ट के हुन्छ त? वेट गेनहरू हुन्छ। अब कोलेस्ट्रोलको लेभल पनि बढेको छ भने त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्छ त, के छ भन्नु त हामीले चाहिँ लिपिड प्रोफाइल चेक गर्छौँ, जसमा चाहिँ के देख्छौँ भन्नु त लिपिड प्रोफाइलमा के देख्छौँ त? लिपिड प्रोफाइलमा
हाइपर कोलेस्ट्रोल,
हाइपर कोलेस्टेरोल लेमिया भनेको चाहिँ ब्लडमा कोलेस्ट्रोलको मात्रा बढेको देख्छौँ, ठिक छ। अब अन्तिममा last but not the least treatment के गर्छौँ ल सबैले दिल खोलेर भन्नु साथीहरू। अन्तिममा
लेभोथाइरोक्सिन
ट्याब्लेट थाइरोक्सिन है। अब थाइरोक्सिनको मोडिफिकेसनहरू नि यो त लेभोथाइरोक्सिन भने पनि थाइरोक्सिन दिने 50 not MG है, एमसिजी दिन्छौँ, ठिक छ, ठिक छ। यो चाहिँ के छ त तपाईँको भने अब 100देखि अब आवश्यकता अनुसार के छ त 150 एमसिजीसम्म पनि के छ भने तपाईँको चाहिँ यो चाहिँ अप टु यतिसम्म दिन सक्छौँ। के दिने तपाईँको चाहिँ 5, सरी यो चाहिँ तपाईँको चाहिँ 2 हप्ताको लागि तपाईँको चाहिँ यो चाहिँ स्टार्टिङ गरेर मिलाउँछौँ है, ठिक छ। यो चाहिँ अब तपाईँको चाहिँ फिजिसियनले चलाउने हो, के छ लेभल अनुसार चाहिँ मेन्टेन गर्छौँ, ठिक छ। ल okay, let's recap once hypothyroidism है। हाइपोथाइरोइडिजमको कजमा के रहेछ साथीहरू भन्नु त?
Hashimoto
कजमा के रहेछ? ह्यासिमोटो थाइरोइडाइटिस। हाइपरथाइरोइडिजमको मोस्ट कमन कज के थियो भन्नु त?
Graves disease, autoimmune disease.
Graves disease. Graves disease भनेको अटो इम्युन डिजिज हो कि होइन?
हो सर।
हजुर सर।
हो, त्यस्तै ह्यासिमोटो थाइरोइडाइटिस पनि कस्तो खालको डिजिज हो?
Autoimmune disease.
Autoimmune disease.
Auto immune disease हो, भेरी गुड। त्यसै गरी अब यसको तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा पेसेन्ट हाइपर थाइरोइडिजमको थियो, उसको तपाईँको के छ सर्जरी गरियो, त्यसपछि के छ थाइरोइडको आधी भाग नै काटेर फाल्नुपर्ने भयो। त्यसले गर्दाखेरि कस्तो समस्या हुन सक्छ?
हाइपोथाइरोइडिजम, भेरी गुड है। त्यो भएर कज के छ त? पोस्ट सर्जरी हुन सक्छ, ठिक छ। ल, अब प्राइमेरी हाइपरथाइरोइडिजममा टिएसएच को लेभल के हुन्छ?
बढेको हुन्छ।
हाइपोमा चाहिँ के हुन्छ त भन्नु त तपाईँको यसरी बढ्छ, यदि हाइपरको कुरा गर्छ भने चाहिँ घटेको हुन्छ है, ठिक छ। त्यसरी मिलाउनु पर्यो हजुरहरूले। अब यो लिपिड प्रोफाइल हेर्दा के देख्छ हामीले भन्नु त?
कोलेस्ट्रोलहरू।
कोलेस्ट्रोलको लेभल ब्लडमा बढेको देख्छौँ। ल ओके, ड्रग अफ चोइस के छ? ड्रग अफ चोइस के छ भन्नु त?
50
50।
थाइरोक्सिन मात्र याद गर्नुभयो भने हुन्छ, ठिक छ। ल, एकचोटि सानो के छ तपाईँको चाहिँ हाइपो र हाइपरको डिफरेन्स म तपाईँलाई सोध्छु दुई तिनवटा, त्यसबाट हामी इन्ड गर्छौँ है त। हाइपर, ल भन्नु साथीहरू, हिट इन्टोलरेन्स केमा देखिन्छ?
Hyperthyroidism sir.
हाइपोथाइरोइडिजममा।
बोल्नु, माइक अन गर्नुहोस् है। अब कोल्ड इन्टोलरेन्स केमा देखियो?
हाइपोथाइरोइडिजम।
वेट गेन केमा देखिन्छ?
हाइपोमा सर।
वेट लस यसमा हुन्छ, भेरी गुड। अब बेसल मेटाबोलिक रेट एकदमै कम केमा हुन्छ?
Hypothyroidism sir.
घटिदिन्छ, ठिक छ। ल ओके, त्यसै गरी मलाई भनिदिनुहोस् त, पाल्पिटेसन केमा देखिन्छ?
सर हाइपोथाइरोइडिजममा।
हाइपरमा हुन्छ है, ठिक छ। ल अब एफएनएसी को फुल फर्म भनिदिनुहोस्।
Fine needle aspiration
cytology. ल, हाइपर थाइरोइडिजममा युज हुने तपाईँको तिनवटा ड्रगहरू, एन्टी थाइरोइड ड्रग के छ भन्नु त लास्टली?
Carbimazole, methimazole, propyl thiouracil.
Propanol.
Carbimazole,
methimazole
र प्रोपाइल थायोयुरासिल।
प्रोप्रानोलोल।
प्रोप्रानोलोल चाहिँ के छ भन्दा तपाईँको एन्टी थाइरोइड ड्रग होइन है, प्रोप्रानोलोल भने चाहिँ पाल्पिटेसन छ भने दिने हो। ल, drug of choice for hypothyroidism के हुन्छ भन्नु?
Thyroxine sir. MCG.
MCG daily.
Very good साथीहरू, ल आजको लागि हामी।